हैन? यो पावरलाई, यो इनर्जी, यो पावरलाई चिनेर तपाईँ हाम्रो ड्रिम, तपाईँ हाम्रो एउटा डेस्टिनेसन क्लियर गरेर त्यो डेस्टिनेसन, त्यो क्लियर, त्यो भिजनलाई हामीले प्राप्त गर्ने कि नगर्ने, हैन? प्राप्त गर्ने कि नगर्ने त्यो तपाईँ हामी सबैजनाको चाहिँ हातमा छ है। त्यो चाहिँ तपाईँ हाम्रो चाहिँ हातमा छ। त्यो गर्ने नगर्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो हातमा छ। त्यस कारणले गर्दाखेरि जति पनि सर, मिस, म्याडमहरू प्रत्येक सन्डे तपाईँहरू आउनुभएको छ। कतिपय चाहिँ लगभग मलाई लाग्छ कोभिडदेखि नै हामीले स्टार्ट गरेको यो जुम मिटिङ, हैन? मलाई लाग्छ कोभिडदेखि नै सुरु गरेको। यहाँ स्पेसली हाम्रो चाहिँ एकदमै thank you very much Mangal Subba म्याडमले every time सिक्ने, हामीले चाहिँ अब 7-8 वर्षदेखि जुन यो एउटा प्लेटफर्म छ, मैले पनि केही कुराहरू सिक्नुपर्छ। मैले पनि केही कुराहरू सिकेर मेरो चाहिँ डिएक्सन फ्यामिली साथीभाइको बिचमा मैले पनि कमसे कम 30-40 मिनट चाहिँ मेरो एक्सपिरियन्स, हैन, DXN company, DXN product, marketing plan, हैन, तपाईँको धेरैभन्दा धेरै सब्जेक्ट हामीले कभर गरेर धेरै कुराहरू गऱ्यौँ। तर पनि जबसम्म मैले मात्रै मङ्गली सुब्बा म्याडमले अघि पनि बताइसक्नुभयो, मङ्गली सुब्बा म्याडमलाई म क्राउन एम्बेसडर बनाउँछु, म 24 आवर मैले सोचे पनि तपाईँको लागि मैले काम गरे पनि अर्को जुनीमा पनि हुँदैन। मलाई भोक लागेर मैले चाहेर तपाईँ सक्सेस हुने होइन, हैन? तपाईँ सक्सेस हुनको लागि साँच्चैकै पनि डिएक्सनको थ्रुबाट 6 डिजिट, 7 डिजिट एउटा इन्कम गर्नको लागि तपाईँको आफ्नै प्लान हुनुपर्छ, आफ्नै भिजन, आफ्नै ड्रिम्स हुन एकदमै जरुरी छ। रियली हाम्रो चाहिँ सञ्चमाया दिदी, thank you very much. सञ्चमाया म्याडमलाई म एकदमै thanks दिन चाहन्छु। डजन्ट म्याटर कसले के भन्छ, तपाईँ यो उमेरमा, होइन, मजाले निर्धक्कले गानोडर्माको बारेमा बोल्नुहोस्। केही केही त्यस्तो तपाईँले भन्नुहुन्छ होला, युएसएको जोसुकै मान्छेले जेसुकै भन्नुहोस्, तपाईँको आफ्नो अलिकति सिक्नुहोस्। तपाईँले फेसबुकमा त्यो भिडियो कसरी अपलोड गर्ने बोल्नुहोस्, मजाले बोल्नुहोस्, तपाईँको मनमा लागेको जति पनि एक्सपिरियन्सहरू, होइन, अनि तपाईँले सोध्नुहोस्। हामीले भन्नुभन्दा पनि तपाईँले ल है सर कहाँनिर सुधार्नु पर्ने के कस्तो छ, तपाईँले एकदम मजाले तपाईँले सोध्न सक्नुहुन्छ। मजाले तपाईँको एक्सपिरियन्स जुन एउटा अनुभव छ नि, त्यो अनुभवहरूलाई एउटा फेसबुकको माध्यमबाट, किनकि उमेरको हिसाबले, लामो समयको हिसाबले तपाईँसँग पनि अनुभवहरू धेरै छ। अनुभव तपाईँले सेयरिङ गर्नु भनेको अरू कसैको लागि चाहिँ नराम्रो त्यो होइन, तपाईँको आफ्नो लागि चाहिँ एकदमै, तपाईँको आफ्नो लागि लगायत हामी सबैको लागि, होइन, राम्रो कुरो हो। त्यही भएर आफ्नो तरिकाले हरेक मान्छेले सोसियल मिडियालाई युज गर्नुहुन्छ भने तपाईँले पनि जुन युज गर्नुभएको छ एकदम गर्न जरुरी छ है। त्यो भएको हुनाले जति पनि सर, मिस, म्याडमहरू यो जुन सन्डेको जुम मिटिङमा आउनु भएको छ, रियली नै अघि पनि मैले कुरा गरेँ कि यो डिएक्सएन भनेको लिडरसिपको काम हो अथवा व्यवसाय हो, प्रोफेसन हो। तपाईँ जे जसरी भए पनि लिडर बन्नै पर्छ। तपाईँ लिडर बन्नु भएन भने इभन 20 वर्षमा पनि त्यहीँ नै हुने हो। लिडर बन्नै पर्छ। तपाईँ तपाईँ चाहिँ इन्डिपेन्डेन्ट हुनै पर्छ। डिएक्सनमा यदि त्यो एउटा लेभलमा, नेक्स्ट लेभलमा जानु छ भने तपाईँसँग ड्रिम हुनुपर्छ, तपाईँसँग प्लान हुनुपर्छ, तपाईँ इन्डिपेन्डेन्ट हुनैपर्छ, इन्डिपेन्डेन्ट हुनैपर्छ तपाईँ। मैले बारम्बार भनिरहेको थिएँ नि, म पनि डिपेन्डमा काम गर्ने मान्छे, डिपेन्डमा मेरो माथिको जुन लिडरसँग डिपेन्डमा काम गर्थेँ, त्यो डिपेन्डमा हामी बसिसकेपछि चाहिँ कहिले पनि क्रिएटिभ, कहिले पनि नयाँ कुराहरू सिक्न नसकिने रहेछ। त्यो भएको हुनाले जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ, सबैभन्दा मेन कुरो चाहिँ इन्डिपेन्डेन्ट हुनको लागि एकदम कोसिस गर्नुहोला। यदि इन्डिपेन्डेन्ट हुनुभयो भने चाहिँ यो माइन्ड छ नि, तपाईँ हाम्रो यो माइन्ड छुट्टै तरिकाले चाहिँ ओपन हुन्छ, छुट्टै तरिकाले चाहिँ खोल्छ। एभ्रिथिङ is mind हो। त्यही काम तपाईँ हामीले गरिरहेको काम तपाईँ आफै इन्डिपेन्डेन्ट तरिकाले तपाईँले गर्न खोज्नुभयो भने यो दिमाग खोल्छ कि तपाईँले धेरैभन्दा धेरै आइडियाहरू तपाईँको दिमागमा आउँछ कि। डिएक्सन त डिएक्सन होइन, तर इन्डिपेन्डेन्ट तरिकाले यदि तपाईँ हामीले बिजनेस गऱ्यौँ भने many ideas comes our mind है, धेरैभन्दा धेरै आइडियाहरू चाहिँ हाम्रो दिमागमा आउँछ। अनि त्यो अनुसार हामीले काम गर्दै जाँदाखेरि ठक्कर खान्छ, फेल पनि हुन्छ, अनि त्यहाँबाट चाहिँ हामीले सिक्न सकिन्छ। त्यसरी ठक्कर खाएर परेर सिकेको कुरा चाहिँ एकदम त्यो चाहिँ नमरुन्जेलसम्म चाहिँ त्यो बस्ने रहेछ कि। अनि त्यो भएको हुनाले जति पनि सर मिस म्याडमहरू, तपाईँहरूको जति पनि अहिले समयहरू मैले ओपनली सेयरिङ गरिरहेको छु। मसँग यहाँ प्रेजेन्टेसन त धेरै नै थियो, पावर पोइन्ट, टाइम लगभग 8:30 नै बज्यो। केही तपाईँहरूको अब यहाँ चाहिँ बिजनेस अपर्च्युनिटी मिटिङ नै भनौँ, डिएक्सनको कल्चरको कुराहरू भनौँ, डिएक्सनको चाहिँ तपाईँको न्यू डिस्ट्रिब्युटर ओरिएन्टेसनको धेरै कन्टेन्टहरू त धेरै नै छ होइन, धेरै कन्टेन्टहरू छ। त्योभन्दा पनि यो कन्टेन्टभन्दा पनि आज चाहिँ म विशेष गरी तपाईँहरूलाई दुई तिनवटा कुराहरू चाहिँ मैले गर्न चाहेँ। मैले प्रत्येकचोटि पनि भन्दै आइरहेको कुरा हो। जस्तो एउटा कुरा जुन मैले यो इन्फ्लेसनको कुरा मैले गरेको थिएँ होइन, इन्फ्लेसनको कुरा गरेको थिएँ। डिएक्सन मैले किन गर्ने, साँच्चीकै डिएक्सन मैले किन गर्ने भन्ने कुरामा एउटा कुराले मलाई क्लिक भएको थियो, यो इन्फ्लेसन महँगीको कुराले र एउटा जहिले पनि आर्थिकको समस्या कि एकजना मात्रै भयो भने नो प्रब्लम होइन। जब एकजना व्यक्ति हामी विवाह गर्छौँ, विवाह गरेपछि छोराछोरी हुन्छ, त्यसपछि च्यालेन्जिङ तपाईँ हाम्रो जीवनमा धेरैभन्दा धेरै चुनौतीहरू आउँछ। एकजनामा त के चुनौती आउँछ होइन, जहाँ गए पनि जे गए पनि हाम्रो नेपाल हो होइन। तर एकजनाबाट दुईजना, दुईजना तिनजना, चारजना, पाँचजना, जब फ्यामिली हुन्छ नि, जब फ्यामिली भइसकेपछि चाहिँ तपाईँको अब जबै गरे पनि एउटा इन्कम आइरहेको छ भने पनि यदि त्यो जब कुनै बेलामा चाहिँ स्टप भयो भने त्यो अवस्थामा मेरो फ्यामिलीलाई कसरी मैले चाहिँ सर्भाइभ गर्ने, त्यो स्ट्रेस, त्यो तनाव जो जसलाई हुन्छ नै, र त्यो मलाई पनि भएको थियो। अब नेपालको स्थिति, नेपालको कुरा गर्नुपर्दा नेपालमा त स्टिल अझ पनि तपाईँको अपर्च्युनिटी छैन, भनेको जस्तो अवसर छैन। हो, अघि मङ्गली सुब्बा म्याडमले भन्नुभयो बिजनेसको साथसाथमा टोटली गर्नुभन्दा आफूले पाएको त्यस्तो राम्रो जब छ भने गर्नुपर्छ, होइन? त्यस्तो छ भने त जबको साथसाथै हामीले यो डाइरेक्ट सेलिङ यो बिजनेसलाई त हामीले, किनकि एउटा प्रोस्पेक्टिङ गर्ने पिपुल पनि त चाहियो नि त, होइन? मेरो स्ट्रेटेजी त म धेरै ट्रेनिङहरू लिन्छु, प्रत्येक ट्रेनिङमा दुईजना साथीहरू मेरो हुन्छ, होइन? अथवा कहिलेकाहीँ म इङ्ग्लिस ल्याङ्ग्वेज सिक्छु, इङ्ग्लिस ल्याङ्ग्वेज सिक्ने बेलामा दुई तिनजना साथीहरू हुन्छ। ओके, अब you explain about DXN भन्छ हो साथीहरूले, you explain about coffee भन्छ। हेर्नुहोस् त, त्यहीँनिर तपाईँको प्रोस्पेक्टिङ, त्यहीँनिर बिजनेस पार्टनर भयो क्या। म इन्भेस्टिङको कुराहरूमा म ट्रेनिङ लिन्छु, त्यहाँ दुई तिनजना साथी कन्ज्युमर भइहाल्छ कि। मेरो स्ट्रेटेजी के आफ्नै एउटा स्ट्रेटेजी हुन्छ, त्यो स्ट्रेटेजीले काम गरेन भने हुँदैन। अझै पनि मलाई चित्तै बुझेको छैन, होइन? मलाई लाग्छ प्रोफेसनल तरिका अझै पनि काम भएको छैन, चित्तै बुझेको छैन, होइन? र त्यो भएको हुनाले अब हामीले भनेको पिपुल प्रोस्पेक्टिङहरू त तपाईँ हाम्रो यो व्यवसायको अक्सिजनै हो, ब्लडै हो। यदि तपाईँ हामी टिक्नु छ, टिकाउनु छ भने प्रोस्पेक्टिङ भनेको नयाँ नयाँ साथीहरू भनेको यो त अक्सिजन हो, यो ब्लड हो। यो त तपाईँ हामीले निरन्तर कन्सिस्टेन्टली यो प्रोसेसमा लागिरहनुपर्छ, यो प्रोसेसमा टाइम इन्भेस्ट गर्नै पर्छ। यो गर्नु भएन भने तपाईँ हामी पनि बिस्तारै डिफिकल्ट लाग्छ कि यही कुरो पनि डिफिकल्ट लाग्छ। मैले गरिरहेको काममा मलाई इन्जोय हुनुपर्छ, मजा लाग्छ। इभन म यो चेयरमा म यहाँ बस्दा बस्दाखेरि मेरै घरको मान्छेहरूलाई दिक्क लाग्दा के आनन्द लाग्छ कि घरि म एउटा बुक हेर्छु, घरि एउटा मोटिभेसनल भिडियो हेर्छु, घरि म मनमा लागेको कुराहरू लेख्न खोज्छु, होइन? के मजा लाग्छ कि कहिलेकाहीँ के यो मेरो आफ्नो। अब कहिलेकाहीँ सुत्दाखेरि पनि भयो, होइन? कहिलेकाहीँ 24 आवर्स नै मैले चाहिँ स्टडी गर्दा पनि भयो, काम गर्दा पनि भयो, काम नगर्दै पनि भयो, होइन? मैले सेयरिङ गरेको छु नि, मैले अघि के कुरामा क्लिक भयो भनेदेखि 1920मा 1 रुपियाँ पैसा भयो भने एउटा परिवारलाई पुग्ने रहेछ, खर्च पुग्ने रहेछ। हामी जन्मेको थिएन 1920मा। यो कुरा जहिले पनि हामीले भनिरहेको छ, तर यही कुरालाई चाहिँ हामीले एकदम इन डेप्थमा चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पर्यो कि सबभन्दा मेन कुरो कतिमा त 1920मा चाहिँ 1 रुपियाँ पैसा भयो भने एउटा परिवारको खर्च चाहिँ पुग्ने रहेछ। अनि 1940मा आएर एउटा जिरो थप्यो, 10 रुपियाँ भए पुग्ने रहेछ। लेख्नु भएको छ तपाईँहरूले, लेख्नु भएको छ। हुन त मसँग प्रेजेन्टेसन पनि छ आजको चाहिँ। यो क्याजुअली मैले किन डिएक्सन गरेँ, म किन चाहिँ म भन्ने बारेमा चाहिँ अलिकति म धेरै होइन, 5-10 मिनट जति समय चाहिँ मैले लिएँ ल, 10 मिनट जति समय म लिन्छु। र 1940मा एउटा जिरो थप्यो फेरि, 20, 40, 60, 1960मा एउटा जिरो थप्यो। 1960मा 100 रुपियाँ भए एउटा परिवार पाल्नलाई पुग्थ्यो। फेरि 1980मा एउटा जिरो थप्दाखेरि 1000 भयो, 1000 भए पुग्थ्यो। 2000मा फेरि एउटा जिरो थप्यो, 10,000 भयो। र मलाई लाग्छ हामी सबैजना 1980, हाम्रो यहाँ सानो माया म्याडम मात्रै हुनुहुन्छ होला, हामीभन्दा अलिकति हुन त तिला भट्टराई म्याडम, हामी उस्तै उस्तै हुनुहुन्छ होला यहाँ जति पनि। हाम्रो मित्र सर, thank you सरलाई पनि, अरुण सर पनि आउनुभएको छ, thank you very much. लाग्छ हामी सबैजना 1980sको चाहिँ हुनुहुन्छ सबैजना, हामी सबैजना।
र 1980 हामी जन्मिने बेलामा चाहिँ 1000 चाहिने रहेछ, त्यो चाहिँ लगभग पुग्थ्यो होला जस्तो लाग्छ। र 2000 भनेको चाहिँ तपाईँ हामी सबैलाई थाहा छ कि 2000मा 10,000 भयो भने मजाले पुग्थ्यो कि। एउटा सरकारी कर्मचारीहरूको तलब 3000, 4000, 4500, राम्रो अफिसरहरूको 3-4 हजार, 4500, 5000 हुन्थ्यो, मलाई एकदम राम्रोसँग थाहा छ है। 2000मा 10,000 पैसा भयो भने काठमाडौँमै राम्रोसँग चाहिँ मजाले राम्रै स्कुलमा चाहिँ पढाउन सक्ने त्यस्तो खालको चाहिँ फ्यामिली एक्सपेन्सेस हुन्थ्यो। र यही नलेज, यही स्किल 2000 जब डिएक्सएनमा म 2007मा म इन्भल्भ भएँ। अब म डिएक्सएनमा इन्भल्भ हुनुको कारणहरू पनि यसमा हिस्ट्री छ, अझै राम्रोसँग तपाईँहरूलाई मैले भनेको छैन, म भन्छु होइन। 2007मा डिएक्सएनमा म चाहिँ आबद्ध भएँ। आबद्ध भइसकेपछि 2008तिर यो चाहिँ आइडिया भनौँ, स्किल भनौँ, त्यो बेलामा पनि त्यति अन्डरस्ट्यान्डिङ बुझेको थिएन मैले। जब यो कुरालाई बारम्बार मैले सुन्यो, हेरेँ, अध्ययन गरेँ, मलाई क्लिक भयो क्या, मेरो माइन्डमा, मेरो माइन्डसेटमा क्लिक भयो। अबको 2020मा यदि साँच्चीकै राम्रो लाइफस्टाइल जिउने हो, एउटा सिटीमा बस्ने हो भने एउटा जिरो थपेर 2020 भित्रमा 1 लाख रुपियाँ कमाउनु पर्छ। 1 लाख रुपियाँ कमाउनु भएन भने भनेको जस्तो आफ्नो छोराछोरीलाई त्यो खालको एजुकेसन दिन सक्नुहुन्न, त्यो खालको सिटीमा बस्न सक्नुहुन्न भन्ने कुरो मलाई 2008-9मा क्लिक भयो। र अब मैले 1000, एक दस सय हजार 10,000 लाख, 6 डिजिट, मैले जहिले पनि भन्छ नि 6 डिजिट भनेको 1 लाखलाई 6 डिजिट भन्छ होइन। एनी how मैले हेरेँ, खोजेँ, जागिर खान खोज्छु, जागिर कहीँ पाउँदैन, 10-12 हजार पैसा पनि कसैले दिँदैन। हेर्नुहोस्, आफ्नो कोही मान्छे त्यस्तो च्यानलमा कोही मान्छे पनि छैन। भनेपछि 10-15 हजारको जब होइन, 10-15 हजारको स्यालेरी पाउनलाई अझै पनि सम्भव छैन। असम्भव नभएपछि डाइरेक्ट सेलिङको बारेमा, नेटवर्क मार्केटिङको बारेमा, एमएलएम मल्टिलेभल मार्केटिङको बारेमा, यसको हिस्ट्रीको बारेमा स्टडी गरेँ। तपाईँहरूले पनि गर्नुपर्छ। यो हिस्ट्री के हो त? अझै पनि डाइरेक्ट सेलिङ भनेको, एमएलएम भनेको, डाइरेक्ट सेलिङ भनेको के हो बुबा? यसलाई त राम्रो, यो प्रोफेसनलाई त राम्रो मान्दैन नि। इभन मेरो छोरीहरूले पनि भन्छ, मलाई भन्छ, इभन मेरो छोरीहरूले भन्छ, मेरो जेठी छोरीहरूले भन्छ, के हो, कहिलेकाहीँ म जान्छु कुनै त्यस्तो व्यक्तित्वहरूले त यो प्रोफेसनलाई त राम्रो मान्दैन नि, क्वेसन गर्छ। मेरो न्यू जेनजी जेनेरेसन, मेरो छोरा छोरीहरूले मलाई क्वेसन गर्छ। त्यो क्वेसन दिँदाखेरि मेरो छोराछोरीलाई मैले कसरी कन्भिन्स गर्न सक्छौँ त? यदि मेरो आफ्नै छोराछोरीलाई मैले कन्भिन्स गर्न सकिनँ भने त नो, अरू मान्छेले कसरी तपाईँ र मैले गरेको यो प्रोफेसनको बारेमा कसरी चाहिँ हामीले बुझाउने त, होइन? हो, डाइरेक्ट सेलिङको बारेमा, मल्टिलेभल मार्केटिङको बारेमा यसको पोटेन्सियल तपाईँ र मेरो ड्रिमलाई, त्यो ड्रिमलाई एचिभ गर्ने, एउटा सर्टकट वेमा एचिभ गर्ने तपाईँ हामी जस्तो व्यक्तिको लागि जस्ट ओन्ली वान प्रोफेसन हो, त्यो भनेको direct selling, network marketing, multi level marketing. योभन्दा अप्सन मेरो आजको चाहिँ तपाईँको 16, 17, 18 वर्षको यो समयसम्म मैले काहीँ पनि देखेन, काहीँ पनि पाएन। त्यो कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ कि डब्लुएफडिएसए भनेको, डिएसए भनेको, डिएक्सएन कम्पनीले त्यो डब्लुएफडिएसए को चाहिँ रुल रेगुलेसनहरूलाई चाहिँ फलो गरेको छ कि छैन, त्यसको इथिक्सलाई यसले पालना गरेको छ कि छैन, वर्ल्ड वाइडली कसरी गइरहेको छ, यसको क्वेसन एन्सरहरू चाहिँ हामी बिचमा हुन एकदम जरुरी छ। यो कुराहरूमा एकदम कम्प्लिट हुन चाहिँ एकदमै बुझ्न चाहिँ एकदम जरुरी छ।
त्यस कारणले यो कुरा सबै कुराहरू चाहिँ मैले बुझिसकेपछि र direct selling, multilevel marketing, network मार्केटिङको जुन कन्सेप्ट, यसको राम्रो पक्षहरू सबै कुराहरू बुझिसकेपछि त्यसपछि डिएक्सएन कम्पनीमा त्यसपछि चाहिँ स्टडीमा चाहिँ गएँ। अनि त्यसपछि डिएक्सएन कम्पनी जस्तो डाइरेक्ट सेलिङ कम्पनी तपाईँ एसियामा त पाउनुहुन्न, एसियामा त पाउनुहुन्न होला, अमेरिकनमा होला, तर एसियन कन्ट्रीमा यो चाहिँ रिजनमा चाहिँ डिएक्सएन जस्तो direct selling company, debit free company पाउनुहुन्न। हामी त्यस्तो कम्पनी चाहिँ हामी छौँ। तपाईँ हाम्रो फ्युचर एकदमै सेक्योर छ भन्ने कुरा 16-17 वर्षको यो चाहिँ एउटा जर्नीमा चाहिँ मैले थाहा भइसकेको छु र हामी सबैले थाहा हुन एकदम पर्छ। त्यस कारणले अबको तपाईँ हामी सबैजनाको एउटा एक्सपेन्सेस भनेको 2020मा 10,000 थियो भने, 2000मा 10,000 थियो भने 2020मा 1 लाख थियो। यस, एनी how मैले 2020भित्र 6 डिजिट नेपाली इन्कम मैले गर्नुपर्छ। जस्ट वानली मेरो ड्रिम भनेको त्यो थियो र विथिन मैले 12-13मा त्यो ड्रिमलाई एचिभ गरेँ है। अब अहिले भनेको 2026 हो, अहिले भनेको 2026 हो, 26 भइसक्यो। अब भनेको 2040मा, अबको चाहिँ 13 वर्ष 14 वर्ष पछाडि तपाईँ र मैले जति पनि सर मिस म्याडमहरू हुन्छ, तपाईँ र मैले मन्थली 10 लाख्स पैसा कमाउनै पर्छ। यदि 10 लाख्स जति पनि कमाउन चाहनु भने जति पनि सर मिस म्याडमले थम्स अप गर्नु होला, कमाउन चाहनुहुन्छ भने थम्स अप गरिदिनु होला, अलिकति फोकस कन्सन्ट्रेसन पनि होस्। Thank you Rajendra sir, एकदम पोसिबल छ। Thank you, thank you Tilak sir, Tilak sir, Chandragiri madam, सबैजनालाई, तपाईँ सबै सोमा म्याडम, सबैजना सर मिस म्याडमलाई thank you very much. Yes, really DXN कम्पनीको यो डाइरेक्ट सेलिङ डिएक्सएन कम्पनीको सिस्टममा यो जुन इन्फ्लेसन छ नि, यो महँगी छ नि, एक्सपेन्सेस, यो खर्च छ नि, यो रोक्नेवालामा छैन। यो त हुने नै हो। तपाईँ र मैले कमाउने नकमाउने, तपाईँ र मैले त्यो त्याग होइन, त्यो यो चाहिँ भनौँ न त्याग, त्यो चिज प्राप्त गर्नको लागि त्याग हुनु पर्यो होइन, एक्सचेन्ज, त्यो हरेक चिजमा चाहिँ त्याग हुन एकदमै जरुरी छ। विथआउट त्याग तपाईँ हामीले त्यो चाहिँ 7 डिजिट होइन, 10,000 भनेको कति हो? 7 डिजिट भयो। 1 2 3 4 5 6 7 7, 7 डिजिट। अबको 2040 भित्रमा हामीले 7 डिजिट इन्कम गर्नै पर्छ, विकल्प नै छैन। विशेष गरी त जति पनि यहाँ म्याडमहरू हुनुहुन्छ नि, अर्को कुरा मैले इनर्जीको कुरा, पावरको कुरा मैले गरिरहेको छु नि। इनर्जी, पावर, विशेष गरी महिला दिदीबहिनीहरू, म्याडम मिसहरू हुनुहुन्छ भने साँच्चीकै तपाईँको इनर्जी पावरलाई तपाईँले चिन्नुभयो भने तपाईँहरूले त जे सोच्नुहुन्छ त्यो चिज विदिन 1-2 इयर्समा एचिभ गर्नुहुन्छ कि। जस्ट सोच्नु पर्यो कि, तपाईँले सोच्न सक्नु पर्यो कि तपाईँ लाइफमा के सोच्नुहुन्छ कि। म त त्यही भन्छु कि तपाईँ लाइफमा जीवनमा के सोच्नुहुन्छ, तर सोच्न त सोच्ने जस्ट ओन्ली पोजिटिभ। तपाईँको सोचले सबैलाई भलो होस्, सबैलाई राम्रो होस्, त्यो खालको एउटा सोच, त्यो खालको महत्त्वाकांक्षी हुनु पर्यो। त्यो खालको महत्त्वाकांक्षी, त्यो खालको एउटा ड्रिम होइन, केही न केही एउटा सोसाइटीको लागि, ह्युम्यानको लागि चाहिँ मैले पनि केही अर्थपूर्ण काम चाहिँ मैले गर्नुपर्छ भन्ने सोच चाहिँ हुनु पर्यो। यदि तपाईँले जे सोच्नुहुन्छ मजाले तपाईँले भनेको जस्तो होइन, म मेरो वेट अलिकति घटाउनु पर्यो, होइन अझ फ्रेस, होइन 25-30 इयर्सको जस्तो जोस जाँगर त्यस्तो खालको चाहिँ म हुनु पर्यो, यस तपाईँ भन्न सक्नुहुन्छ। इभन 70-60 इयर्स नै हुनुहुन्छ भने पनि तपाईँ त्यो तपाईँले बनाउन सक्नुहुन्छ। होइन म त 20-30 तोला सुन चाहिँ जसरी पनि मजाले चाहिँ मैले चाहिँ लगानी गरेर मैले कमाउनु छ, होइन डिएक्सएनको म डबल डायमन्ड, डिएक्सएनको क्राउन डायमन्ड, डिएक्सएनको क्राउन एम्बेसडर त एनी how म हुनुपर्छ यार, जसरी पनि हुनुपर्छ। तपाईँले जस्ट सोच्नु पर्यो, तपाईँले सोच्न सक्नु पर्यो, बी पोजिटिभली। यदि तपाईँ त्यसरी सोच्नुभयो भने रियली 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष होइन नहुन सक्छ। अवश्य नै, अवश्य नै तपाईँले त्यो सबै कुरालाई छोडेर म चाहिँ जे जसरी पनि यो क्राउन एम्बेसडर भन्ने त्यो एउटा जुन डेस्टिनेसन छ, गन्तव्य छ, त्यो गन्तव्य चाहिँ जसरी म पुग्नुपर्छ भन्ने एउटा तपाईँ हाम्रो चाहिँ एउटा डिटर्मिनेसन, कन्सिस्टेन्टली होइन, एकदमै निरन्तर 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 तपाईँ घरबाट निस्किनुहुन्छ, प्रोस्पेक्टिङ, घरबाट निस्किनुहुन्छ, कफी खुवाउनुपर्छ, कफीको बारेमा बताउनुपर्छ, ग्यानोडर्माको बारेमा बनाउनुपर्छ, हेल्थको बारेमा बताउनुपर्छ, जहाँ जहाँ गए पनि के। अब मलाई त्यस्तै लाग्छ, जहाँ गए पनि। अब कहिलेकाहीँ छोरीहरूलाई, ए तिम्रो साथीलाई भन न, तिम्रो साथीलाई भन न, म कतिपय छोरीहरूलाई पनि भन्छु। अनि भन्दा भन्दा अहिले त घरि टिटी क्रिम भन्छ, घरि के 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 नेपालभन्दा बाहिरको प्रोडक्टहरू चाहिँ, अनि मेरो छोरीको चाहिँ फ्यामिलीहरूले पनि छोरीहरूले बेच्नुहुन्छ। होइन डिएक्सनको बारेमा बताउन, यो त राम्रो चिज हो नि होइन, तिम्रो साथीहरूलाई भन न, साथीहरूको चाहिँ बुबाहरूको मम्मीहरूको फोन नम्बर ल्याउनु न होइन, त्यो त वे हो नि, त्यो एउटा प्यासन, त्यो एउटा चाहिँ एम्बिसियस, त्यो एउटा ड्रिम भएन भने मलाई पनि त्यो आउँदैन थियो होला नि त। त्यो यो चिजहरू चाहिँ तपाईँ हाम्रो चाहिँ हुन एकदमै जरुरी छ। यो कुराले चाहिँ मलाई 2008मा क्लिक भएको थियो। वानली साँच्चीकै मैले जस्तो सोचेको जस्तो जीवनशैली जीवन यदि जिउनु छ भने वानली डिएक्सन मात्रै हो, डिएक्सनकै थ्रोबाट मात्रै यो पोसिबल छ, यो इन्कम, यो लाइफस्टाइल। तर अरू कुनै पनि वे मैले चाहिँ देखिनँ। त्यो नदेखेको कारणले गर्दाखेरि पनि म चाहिँ त्यता उता मैले केही सोचेन, ओन्ली डिएक्सएन, ओन्ली डिएक्सएन, मैले डिएक्सएन मात्रै, डिएक्सएन मात्रै मैले सोचेँ। त्यो सोचेकै कारणले गर्दाखेरि रियली मैले 2010-11मा जे सोचेको थियो त्यो कुराहरू मैले पाइरहेको छु। अब पाइरहेको भन्दाखेरि इन्ट्रेस्टिङ अझ what is the health, स्वास्थ्य भनेको के हो, कसरी हामी हेल्दी हुन सक्छौँ भन्ने कुरा, के खानुहुन्छ के खानु हुँदैन, कसरी खानुपर्छ। यो सिम्पल सोच्दाखेरि सिम्पल छ होइन, सिम्पल छ, तर यो धेरै कुराहरू यहाँनिर साइन्स छ होइन। अघि म अहिले भन्न चाहेँ सञ्चमाया जुन म्याडमले जुन आमालाई ब्रेकफास्ट खुवाउनु भएको थियो, यदि त्यस्तो ब्रेकफास्टहरू खानुहुन्छ भने फ्रुट्सहरू होइन, सलादहरू पहिले खान दिने, जस्तो खालको व्यक्तिलाई पनि पहिले खाने। खाना खाएर फ्रुट्स खानुभयो भने त्यो काम छैन, त्यसले एकदम राम्रो गर्दैन। हामी सबैजनाले, मलाई पनि यो नलेज थाहा थिएन, तपाईँ हामीले चाहिँ सलाद फ्रुट्सहरू जति हुन्छ खाना खानुभन्दा अगाडि होइन, कुनै पनि पार्टीमा जाँदाखेरि सलाद मजाले ल्याउने, मजाले खाने, अनि त्यसपछि खाना खाने, त्यो किसिमको खाना त्यसरी खानुभयो भने साँच्चीकै अमृत भोजन, त्यो खानाको चाहिँ तपाईँको भनेको जस्तो तपाईँको बडीले मजाले लिनुहुन्छ होइन। यो कुराहरू चाहिँ रियली नै यो डिएक्सनको प्लेटफर्मबाट होइन हामीले सिक्नुपर्छ, बुझ्नुपर्छ हरेक कुराहरू। तर यो तरिकाहरूलाई हामीले यदि बुझ्यौँ भने होइन, यो हरेक हेर्दाखेरि भन्दाखेरि यो सिम्पल जस्तो छ, होइन? सबै कुरा तपाईँ हामीले खाएको खानेकुरा त हो नि, खाना त खाना भन्छौँ नि त, होइन? खाना भनेको नै सबै थोक हो। इनर्जी, लाइफ यदि सोच्यो भने नि हेर्नु न, त्यही खानेकुरा हामी चाहिँ एक हप्तासम्म नखानुहोस् त के हुन्छ, होइन? तर त्यही खानेकुरालाई चाहिँ कस्तो तरिकाले तपाईँ हामीले खाने, होइन? यो तरिका हामीले चाहिँ मजाले सिक्न सक्छौँ, बुझ्न सक्छौँ। अझ यो तरिकाहरू यदि म यो डिएक्सन प्लेटमा नभएको भए म यो तरिकाहरू म बुझ्दिनँ। अझ पनि म म्याडमसँग डिस्कस हुन्छ, होइन? मैले गाली गरेको त मैले बुझेर जानेर फिल गरेर यसरी चाहिँ गराउ न, होइन? मैले त्यत्तिकै हचुवामा मैले भनेको होइन, यो छ, यसको साइन्स चाहिँ यो छ, होइन? तरकारीहरू पकाउँदाखेरि पुरै त्यो पाक्ने गरी नपकाउन, अलिअलि काँचो काँचो राख न, त्यो पोइजनस नबनाउन, होइन? यो तरिकाहरू बुझेँ, थाहा पाएँ, होइन? आज भनौँ न, टोयलेट, किचन, बिहानदेखि बेलुकासम्म जति पनि ब्रान्डहरू मैले चेन्ज गरिरहेको छु, होइन? मेरो जुन खर्च छ नि मार्केटमा जाँदैन, मेरो घरमै जति पनि बिहानदेखि बेलुकासम्म युज गर्ने जुन ब्रान्डमा, प्रोडक्टमा चाहिँ खर्च हुन्छ। अझ त्यो खर्चले गर्दाखेरि रियली प्यासिभ इन्कम, एउटा फाइनेन्सियल फ्रिडम, होइन? हेर्नुहोस् त, एज अ नेपालमा बसेर अमेरिका, क्यानाडा, अस्ट्रेलिया, गल्फ कन्ट्रीहरू, इन्डिया, होइन, बङ्गलादेश, तपाईँको फिलिपिन, तपाईँको युरोप, त्यहाँको चाहिँ व्यक्तिहरूले कफी पिउँदाखेरि बिहानदेखि बेलुकासम्म उहाँहरूलाई चाहिने एउटा हाइजेनिक ब्रान्ड, एउटा हाई लेभलको ब्रान्डहरू युज गर्दाखेरि तपाईँले केही इन्कमहरू आउँछ, पाउनुहुन्छ, मैले पाउँछु भन्ने यो जतिको बेस्ट प्रोफेसन अरू के चाहिँ हुनसक्छ त? रियली म एकदमै एकदमै मैले जे सोचिरहेको थिएँ त्यो कुरामा चाहिँ म इन्जोय गरिरहेको छु है। अब म चाहिँ आज रातभरि नै तपाईँहरूसँग कुरा गर्दै पनि I'm freedom, म गर्न सक्छु। म भोलि बिहान 10 बजीसम्म सुत्दाखेरि पनि नो प्रब्लम, मेरो जागिर जान्छ कि सलरी आउँदैन कि, नो प्रब्लम। हेर्नुहोस् त, फ्रिडम भनेको के हो त, होइन? फ्रिडम भने ह्याप्पिनेस भनेको के हो त? यही त रहेछ नि त। डिएक्सएन भनेको त really entrepreneur, really big business हो नि त। तपाईँ हामीले त एकदमै कसैले के कुराहरू गर्यो भने यो त बिजनेस नभइकन कहाँ के चल्छ त? के पनि चल्दैन। एभ्रिथिङ is business, होइन? हामी छोराछोरीलाई पढाउँछ, that also business, होइन? हामी ब्याङ्कमा जान्छौँ, ब्याङ्क बिजनेस, हरेक चिज बिजनेस हो त। बिजनेस त बिजनेसै हो नि त, होइन? भनेपछि यस्तो कुराहरूमा हामीले एकदम बुझ्न जरुरी छ है। बुझेर चाहिँ एकदमै अगाडि बढ्न चाहिँ हामी जरुरी छ। त्यस कारणले गर्दाखेरि भनेको जस्तो एउटा हेल्थ, भनेको जस्तो वेल्थ, एउटा फाइनेन्सियल फ्रिडम, होइन, एउटा ट्राभल, होइन, यो सबै चिजहरू चाहिँ यो डिएक्सएनभित्र छ। यो चिज चाहिँ हामी सबैले यो जुन अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्न सक्छौँ र त्यो चिजहरू प्राप्त गर्न पनि सक्नुहुन्छ। जति पनि सर, मिस, म्याडमहरू हुनुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ है यो कुरा। जति पनि अहिले भनौँ न, अहिले 80 ओभर चाहिँ क्राउन एम्बेसडर वर्ल्डमा भइसकेको छ। सानो त्यो प्लान होइन, तपाईँले एकदमै सोच्नुहोस्, कमसेकम डबल डायमन्डदेखि मासतिर सोच्नुहोस् है, डबल डायमन्डदेखि मासतिर सोच्नुहोस्। जसरी पनि म डबल डायमन्ड बन्छु भन्ने एउटा ड्रिम बनाउनुहोस्। त्यो किसिमले चाहिँ तपाईँ प्लान बनाउनुहोस्, त्यस किसिमले तपाईँले सिक्नुहोस्। लर्निङ, एभ्रिथिङ is learning. जब तपाईँ सिक्नुहुन्छ, होइन, कसैले क्वेसन गर्दाखेरि पनि तपाईँलाई केही लाग्दैन। यदि तपाईँले राम्रोसँग सिक्नु भएन भने तपाईँको घरकै मान्छेले स्टप गर्छ, तपाईँको घरकै मान्छेले स्टप गर्नुहुन्छ, किनकि त्यो स्टप गर्नु उहाँहरूको गल्ती होइन।
त्यो स्टप गर्नु तपाईँ हाम्रो घरको बुबा आमी, दाजुभाइ होइन, आफ्नो परिवार, उहाँहरूको गल्ती होइन। गल्ती चाहिँ तपाईँ हामीले राम्रोसँग स्टडी गरेर यसको बारेमा बताउन नसक्नु चाहिँ त्यो गल्ती हो। त्यस कारणले गर्दाखेरि पहिलो तगारो यसको अब्सटेकल भनेको हाम्रो भित्र नै, हामी भित्र नै हुन्छ। यदि त्यो किसिमको लर्निङ, ट्रेनिङ, एजुकेसन भएन भने त्यही घरमा नै स्टप हुन्छ। घरमा नै स्टप भइसकेपछि त हामीले नो चान्स, बाहिर हामी निस्किनै सक्नुहुन्न। त्यो भएको हुनाले जति पनि सर मिस म्याडमहरू रियली नै डिएक्सएन एउटा ग्रेट अपर्च्युनिटी हो। यहाँ तपाईँ हामीले हेल्थमा आफू मात्रै होइन, आफ्नो छोराछोरीदेखि सबै फ्यामिलीहरूलाई हामीले हेल्दी राख्न सक्छौँ। त्यसपछि हेल्थको साथसाथमा अटोमेटिक वेल्थ क्रिएसन हुन्छ। अनि वेल्थको साथसाथमा सकेसम्म डिएक्सएनको प्लेटफर्ममा चाहिँ हामी आइसकेपछि क्राउन एम्बासडर र टिएसआई, यो दुईवटा कुरा, यो दुईवटा कुरा चाहिँ हामीले जसरी पनि डिएक्सएनको प्लेटफर्ममा आइसकेपछि चाहिँ यो दुईवटा कुरा प्राप्त नगरीसम्म चाहिँ गिभअप चाहिँ गर्नु हुँदैन कि। त्यो गिभअप गर्नुभयो भने तपाईँले जिन्दगीभरि रिग्रेट, एकदमै पश्चातापमा बस्नुपर्छ। म त त्यही नै भन्छु, जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, यो दुईवटा चिज मैले पनि गर्नुपर्ने छ। त्यो क्राउन एम्बासडर चाहिँ होइन, एउटा क्राउन एम्बासडर, एउटा टिएसआई, यो दुईवटा कुरा प्राप्त नगरेसम्म डिएक्सएनमा कन्टिन्यू तपाईँ अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। रियली तपाईँले गरिरहेको जब स्यालेरी भन्दा यहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्दै आज विशेष गरी त अब यहाँ पावर पोइन्ट प्रेजेन्टेसनहरू धेरै नै थियो, छोटो समय, थोरै सर मिस म्याडमहरू भएको कारणले गर्दाखेरि मैले सेयरिङ गरेँ। ओके, अब अझै पनि यो सन्डेको अघि मङ्गली सुब्बा म्याडमले पनि भन्नुभयो टाइम के कस्तो हुन्छ। विशेष गरी यो मिटिङ चाहिँ युएसएबाट विशेष गरी गोल्ड डायमन्ड फुर्बसिंह तामाङ सर र एसटी मङ्गली सुब्बा म्याडमको अर्गनाइजबाट लगभग 6-7 वर्ष नै भयो। अब विडम्बना चाहिँ कमसेकम तपाईँहरू जस्तो सर मिस म्याडमहरू एक दुईजना, तिनजना, चारजना चाहिँ कमसेकम कन्टेन्टमा होइन, बिजनेस अपर्च्युनिटी, गानोथेरापी होइन, डिएक्सएनको कल्चर, डिएक्सएनको मार्केटिङ प्लान, कम्पनी प्रोफाइलदेखि लिएर गोल सेटिङदेखि लिएर होइन, यो सबै कन्टेन्टमा तपाईँहरूले दिनुपर्ने थियो होइन, दिनुपर्छ होइन। तपाईँको चाहिँ प्रोस्पेक्टिङ भयो, हन्डलिङ भयो होइन, यो प्रेजेन्टेसनहरू हामीले दिनुपर्छ। यहाँ पनि छ, मसँग पनि जति पनि छ, कम्पनीले बनाइदिएको छ अहिले त सबै कुराहरू। यो मोड्युल, ट्रेनिङ मोड्युल भनेको त एउटै त हो नि, त्यो स्किल चाहिने त हो नि, स्किल भनेको एउटै त हुन्छ नि। हामीले सिक्ने हो, त्यो कुरालाई इम्प्लिमेन्ट गर्ने को तपाईँको आइडियाले इम्प्लिमेन्ट गर्ने हो, मेरो त तरिकाले मैले गर्ने हो। प्रस्तुति तपाईँ हाम्रो फरक फरक हुनसक्छ, तर धेरै प्रेजेन्टेसनहरू डिएक्सएन कम्पनीले ट्रेनिङ मोड्युल्सहरू बनाइदिएको छ तपाईँ हामीलाई होइन। त्यो एकदमै गाह्रो कुरा छैन। त्यसमा चाहिँ डिस्कसन गरेर नबुझेको कुराहरू सिकेर यदि हामी अगाडि बढ्यौँ भने रियली हामीले चाहेको हेल्थ, वेल्थ, ह्याप्पिनेस चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। र यहाँहरूको केही जिज्ञासाहरू, क्वेसनहरू छ होइन, डिएक्सएन सम्बन्धी केही कुराहरू छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ भन्दै आजको मेरो सेयरिङ चाहिँ यहाँ अन्त गर्दै यो कार्यक्रमलाई फेरि पनि मङ्गली सुब्बा म्याडम अथवा हाम्रो राजेन्द्र सरले यो कार्यक्रमलाई अगाडि बढाउनको लागि यदि सरसँग समय छ भने राजेन्द्र सर, पृथ्वी सर, तपाईँ दुईजना अथवा जसले पनि यो कार्यक्रमलाई ह्यान्डओभर होस्टिङ गर्न सक्नुहुन्छ सर।
Thank you sir.
गर्दै जति पनि सर मिस म्याडमहरूको आफ्नो केही एक दुई शब्दहरू कुराहरू राख्नुहुन्छ भने पनि राख्न सक्नुहुन्छ।
हुन्छ सर, सर यो thank you sir, तपाईँको यो महत्त्वपूर्ण भनाइ। यहाँ एकजना सरले अघि न गिरिधर सरले आफ्नो अनुभव सेयरिङ गर्दै हुनुहुन्थ्यो। त्यही टाइममा चाहिँ एकजना सरले चाहिँ नाम त वास्तवमा मैले पनि बुझेन, उहाँ बनेपाबाट एकजना सर हुनुहुन्छ होला जस्तो सङ्केत मैले लिएको छु।
अनि उहाँले चाहिँ एउटा क्वेसन गर्नुभएको थियो, डिएक्सनको विषयमा अलिकति विस्तृत जानकारी पाउन भनेर सरले बोल्दै हुनुहुन्थ्यो। त्यतिखेर ह्यान्ड ओभर पनि गर्नुभएको थियो, ह्यान्ड पनि उठाउनु भएको थियो, क्वेसन राख्नु भएको थियो। अनि उहाँ सर चाहिँ बनेपाबाटै हुनुपर्छ जस्तो लाग्छ मलाई। यसलाई चाहिँ सरले नै डिएक्सनकै विषयमा छोटकरीमा सरलाई नै बताउन दिँदा राम्रो होला कि है म्याम?
च्याटमा त देखेन मैले क्वेसन।
मेसेजमा छैन रहेछ।
अघि थियो सर, मैले पनि देखिरहेको थिएँ। यो डिएक्सन भनेको के हो भनेर चाहिँ अलिकति मलाई बुझाइदिनुहोस् न भनेर लेख्नु भएको थियो।
हो।
अनि त्यो चाहिँ जोङ्खाबाट नाम लेखे जस्तो लागेर मैले उहाँलाई हाइलाइट पनि गरेको थिएँ, स्टार त्यो पिन लगाएर।
डिएक्सन भनेको अब यसलाई हजारौँ तरिकाले क्वेसन, अब हरेक तरिकाले अब यसको क्वेसनको एन्सर दिन सकिन्छ होइन। तर क्वेसन सोध्ने व्यक्तिले कुन दृष्टिकोणबाट कुन तरिकाले चाहिँ सोध्नु भएको त्यसले त्यो कुराले पनि अर्थ राख्छ। डिएक्सन भनेको त एउटा कम्पनीको नाम त हो नि, अरू के हो त? अब त्यो कम्पनीले गर्ने कुरा त खोतल्दै जाँदा अब डिएक्सनकै बारेमा धेरै कुरा। डिएक्सन भनेको एउटा कम्पनी हो। यो कम्पनीले अर्ग्यानिक नेचुरल जति पनि सप्लिमेन्ट प्रोडक्टहरू उत्पादन गर्छ।
राजन भाइ नआउने रे। अब म तरकारी काट्नु पऱ्यो।
अब डिएक्सन भनेको यो संसारकै सबैभन्दा, यो पृथ्वीकै सबैभन्दा बेस्ट अपर्च्युनिटी हो। यो आन्सर दिँदाखेरि बुझ्छ त बुझ्दैन नि त। मलाई यो 17-18 वर्षको एउटा एक्सपिरियन्सले, त्यो अनुभवले डिएक्सन भनेको संसारकै सबैभन्दा, यो धरतीकै, यो संसारकै सबैभन्दा बेस्ट अपर्च्युनिटी हो मैले आन्सर दिनु पर्दाखेरि। किनकि हो आजभन्दा 16-17 वर्ष अगाडि health, wealth, happiness, freedom, travel all over the world भन्दै भन्दै यो बकवास कुरा गर्छ यार, के भने होला यो, म आफैले भन्थेँ। अझ त्यो सबै चिजहरू मैले फिल गरेँ, भोगेँ। ओ my God, मैले त त्यो बेलामा त नेगेटिभ पो सोचेको थियो रहेछ त। त्यो बेला त म त नेगेटिभ पो रहेछ त यार, मेरो माइन्डसेट त एकदमै खत्तम पो रहेछ त। अहिले त्यो मैले फिल गरिरहेको छु कि the DXN is everything. DXN is art of living, art of living होइन। कसरी जिन्दगी जिउने हो त, जीवन कसरी जिउने हो त, त्यो जिउने कला सिकाउने एउटा युनिभर्सिटीको रूपमा तपाईँ बुझ्नुहुन्छ। एउटा त्यो खालको चाहिँ एउटा प्लेटफर्म तपाईँ बुझ्न यो त डिएक्सन भनेको त एभ्रिथिङ। मेरो लागि त डिएक्सन is होइन, जसरी चाहिँ तपाईँ हामीलाई चाहिँ अक्सिजनको आवश्यकता पर्छ नि, आज मेरो लागि एज अ दीर्घलाल दोङ, मेरो लागि एज अ डिएक्सन भनेको मेरो लागि अक्सिजन हो। त्यो मात्रै होइन, मेरो डिएक्सनमा मेरो छोराछोरीहरूको भविष्य लुकेको छ, मेरो फ्यामिलीको भविष्य लुकेको छ। DXN is everything. DXN is my blood. DXN is my life. Everything. DXN भनेको सबै चिज हो मेरो लागि होइन। हरेक यसको आन्सर त अब डिएक्सन भनेको त एउटा कम्पनीको नाम हो होइन। अब कस्तो तरिकाले बुझ्ने भन्ने कुरा भयो क्या यहाँ। डिएक्सनभित्रमा रियली स्वास्थ्यको विषयहरू हुन सक्छ। यहाँ स्वास्थ्यमा पनि एकदमै जरैदेखिको चाहिँ मान्छेलाई रोग कसरी लाग्छ, रोग लाग्नुको कारण के हो, तपाईँ हाम्रो शरीरभित्रको चाहिँ रोगलाई ट्रिट गर्ने त्यो हिलिङ पावर ग्यानोडर्माले कसरी बढाउँछ, यो पाटोमा हेल्थको सेक्टरमा एउटा भनौँ न एउटा ग्रास लेभलबाट हामीले बुझ्न पाउँछ। इन्कमको कुरा अहिलेको संसारमा चाहिँ तपाईँको फाइनेन्सियल क्राइसिस, अर्थमन्त्री अहिले हेर्नुहोस् न, मान्छेहरू दिन दिनै आत्महत्या गर्ने यो त्यो किन त? Because of फाइनेन्सियलको कारणले त हो नि।
आज मान्छेहरू हेर्नु त पसल बन्द गरिरहेछ, कति तनाव टेन्सन छ होइन। तपाईँको कोभिडकै बेलामा कति कम्पनीहरू बन्द भयो होइन, कति चाहिँ च्यालेन्जहरू आयो। तर हाम्रो यो डिएक्सन गर्ने जति पनि प्रोफेसनको मान्छेहरूको त त्यो बेलामा त इन्कम बढेर आयो नि त होइन। हेल्थ क्राइसिस थियो, हाम्रो त हेल्थ क्राइसिसमा नै काम गरिरहेको थियो नि त। त्यो हिसाबले तपाईँ हाम्रो त एकदमै राम्रो भयो होइन। सुत्दाखेरि, हरेक गर्दाखेरि, खाँदाखेरि त्यो खालको चाहिँ प्रोडक्टहरू पाउँथ्यो, हेल्थमा पनि राम्रो हुन्थ्यो होइन। त्यस कारणले डिएक्सन is really really, अब कसरी बुझ्ने, अब DXN is art of living, DXN is way of life, DXN is great opportunity in this earth, DXN is everything है। मैले भन्दा चाहिँ way of life, art of living, DXN is blood, DXN is everything. अब डिएक्सएन भन्दा कम्पनीको नाम हो। डिएक्सएन भनेको अब DAXEN, ए र ईलाई हटाएर डाक्सेन हो होइन। खास गरी अब यो सट्ट यो तरिकाले बुझ्ने कि इन डेप्थमा बुझ्ने भन्ने कुरो भयो। अब डिएक्सएन भनेको के हो भन्दाखेरि त्यो क्वेसनको एन्सर चाहिँ दाक्सेन। दाक्सेन भनेको एउटा चाइनिज वर्ड हो। चाइनिज वर्डमा चाहिँ इन्टिग्रिटी, इमान्दारिता होइन, रिलायबिलिटी भन्छ नि, विश्वसनीयता होइन, विश्वसनीयता, वर्थ, ट्रस्ट होइन। चाइनिज भाषामा चाहिँ इन्टिग्रिटी, रिलायबल होइन, विश्वास गर्न योग्य, एउटा इमान्दारिता, विश्वास। चाइनिज भाषाबाट चाहिँ दाक्सेन भनेको चाहिँ एउटा विश्वास, इमान्दारिता हो। त्यो वर्डले चाहिँ दातो डाक्टर लिम स्याउजिन एउटा चाइनिज एउटा व्यक्ति भएको हुनाले उहाँले दाक्सेन राख्नुभयो। ए र इलाई हटाएर डिएक्सएन बनेको त्यो हो। अब अझै पनि यो डिएक्सनको बारेमा कुरा गर्ने हो भने त धेरै धेरै धेरैभन्दा धेरै कुराहरू छ होइन। रियली झट्ट चाहिँ त्यो क्वेसन गर्ने व्यक्तिले कुन तरिकाले बुझ्ने भन्ने कुरामा पनि भर पर्छ। त्यो भएको हुनाले हुन त अब डिएक्सएन भनेको सर्टकट वेमा भन्नुपर्दाखेरि दाक्सेन हो। ए र इलाई हटाएर डिएक्सएन नाम हो, डिएक्सएन कम्पनी। र यो कम्पनीले helpful supplement, beverage, personal care, household, यस्ता बिहानदेखि बेलुकासम्म तपाईँ हामीले युज गर्ने प्रोडक्टहरू डिएक्सएन कम्पनीले हाई क्वालिटीमा, हाई स्ट्यान्डर्ड लेभलमा यो कम्पनीले तपाईँ हाम्रै लागि मानव जातिलाई चाहिँ त्यस्तो क्वालिटीको प्रोडक्टहरू उत्पादन गर्छ। त्यो उत्पादनहरू तपाईँ हामीले प्रयोग गर्दा हेल्थ पनि पाउँछ, अटोमेटिक स्लोली बिजनेस पनि बिल्डअप हुँदै जान्छ, बिजनेस पनि बिल्डअप हुँदै जान्छ। त्यसरी बिल्डअप हुँदै जाँदाखेरि हुँदै जाँदै कम्पनीले धेरै किसिमको रिवार्डहरू होइन, त्यस्तो रिवार्डहरू पनि दिन्छ। त्यस्तो चाहिँ तपाईँको चाहिँ एउटा छुट्टै किसिमको चाहिँ रिवार्डहरू like TSI, NTSI, TSI every year संसारको एकदमै आश्चर्य लाग्ने ठाउँहरूमा चाहिँ ट्राभल पनि गराउँछ होइन। डिएक्सएनले त्यो अपर्च्युनिटी पनि दिन्छ। त्यस कारणले रियली नै DXN is a really great opportunity in this earth. DXN is really art of living, art of living. तपाईँ हामी मानव जाति कसरी जिउनुपर्छ भन्ने एउटा हाई लेभलको एजुकेसन डिएक्सएनले दिन्छ। डिएक्सएन वे अफ लाइफ हो। तपाईँ हामी कसरी जिउने, कसरी बाँच्ने भन्ने एउटा त्यो एउटा वे पनि हो। यसले हरेक तरिकाले तपाईँले प्रोडक्टहरू कन्ज्युम गर्दै तपाईँले त्यो तरिकाले चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईँहरूको पनि मनमा अझ यो क्वेसनको एन्सर भन्नुहोस् न, तपाईँहरूको पनि मनमा लागेको छ भने भन्नुहोस्, मैले पनि सिक्न सकिन्छ नि त। यो त आफ्नो एक्सपिरियन्स हो, ठ्याक्क त्यही हुनुपर्छ। एक्जाममा चाहिँ त्यो क्वेसनको आन्सर यो लेखेपछि नम्बर आउँछ, यो आफ्नै तरिकाले नम्बर आउँदैन भन्ने कुरो हुँदैन नि त। यहाँ त ओपिनियन हो नि त, तपाईँको ओपिनियन तपाईँले छुट्टै त। मैले त भने DXN is blood, DXN is my life होइन, art of living, way of life। मैले त भने डिएक्सएन मेरो सबै थोक हो, तर तपाईँको पनि त्यस्तै त्यस्तै हुनसक्छ, त्यो त भन्नुहोस् न। मैले चाहिँ यसरी त्यो कुराहरू तपाईँ र मैले सेयरिङ गर्दा अरू सर मिस म्याडमहरूले पनि बुझ्नुहुन्छ नि त, ओहो भन्ने हुन्छ नि त। यदि तपाईँहरूको पनि मनमा एक दुई शब्दहरू बोल्न सक्नुहुन्छ है।
हजुर सर, हजुर।
अरू के
एकदमै धेरै धेरै धन्यवाद सर।
क्वेसन त मैले धेरै वेबाट दिएँ, अब तपाईँहरूलाई अब चित्त बुझ्यो बुझेन होइन, अलिकति मैले मेरो बोलाइमा अलिकति त्यस्तो चाहिँ नराम्रो तरिकाले चाहिँ मैले एन्सर दिएको जस्तो लाग्यो भने सरी है। अब बोल्ने क्रममा अलिकति त्यस्तो हुन्छ, त्यसमा एकदमै त्यस्तो छ भने चाहिँ म सरी भन्न चाहन्छु र केही त्यस्तो छ भने सोध्न सक्नुहुन्छ अझै पनि।
होइन सर, एकदमै धेरै धेरै धन्यवाद सर हजुरलाई। त्यही हो, अब के अरे राम्रो कुरा अलिकति खस्रो हुन्छ भने जस्तै हुन्छ, तर हामीले यसमा पोजिटिभली लिनु आफ्नो आफ्नो ठाउँबाट हुन्छ, लिइरहेको छौँ होइन। अनि सरले एकदमै स्पष्ट गराइदिनु भयो। अब यही हो, अब डिएक्सन के हो भन्नु बित्तिकै आफ्नो आफ्नो ठाउँबाट बुझ्ने होइन, आफ्नो आफ्नो तरिकाले बुझिएको हुन्छ। मैले अघि पनि भने, मैले फर्स्टमै पनि भनेको थिएँ, अब आज बिरामी भएर आएको कारणले होइन, अब कसैले यहाँनिर अब भनेको पैसा कमाउनु यहाँ के ठाउँ छैन र होइन, पैसा कमाउने तरिकाले आयो भने पनि पैसा कमाउनुलाई पनि होइन, business is a number 1 business भइगयो होइन। मलाई पनि यस्तो क्वेसनहरू एक होइन आउने नि गर्छ। त्यो एकदमै यो एकदम राम्रो होइन, हामीले सिक्ने मौका पनि पाउने रहेछौँ। मैले यहाँ एउटा मेरो युट्युबमा नि मेरो एउटा क्वेसन थियो हिजो मैले त्यहाँनिर पनि के अरे मैले बुझे जति होइन अलि लेखेर चाहिँ उहाँको एन्सर दिएको छु होइन। अनि डिएक्सएन अब सरले अघि नै भनिदिनु भयो कि DXN the name of the company होइन। अब यहाँभित्र पसेर हामी के के बुझ्ने कति धेरै कुराहरू छ नि त, रहेछ नि त होइन। त्यो भएर पनि अब म पनि बिरामी भएर आएकोले गर्दाखेरि म प्रोडक्टप्रतिको अलिकति धेरै फोकस गरिरहेको छु होइन। र हामी सबैजनाको आफ्नो आफ्नो बुझाइ छ। र जो सरले हामीलाई यहाँ क्वेसन राखिदिनु भएको थियो, एकदमै thank you so much हजुरलाई। र हजुर कहाँदेखि हुनुहुन्छ, यस्तो क्वेसनहरू धेरैभन्दा धेरै लिएर उपस्थित भइदिनु होला, यति सहज हुनुहुन्छ भने। हजुर सर।
एउटा चाहिँ कुरा के अहिले मैले हेल्थको बारेमा चाहिँ मैले बुझाउँदाखेरि एकजना डक्टर, एउटा उहाँ साइन्टिस्ट पनि हुनुहुन्छ, उहाँको विचारहरूलाई राख्दाखेरि एउटा एक्जाम्पल चाहिँ मैले तपाईँलाई राख्ने गरेको छु कि मैले जहाँसुकै पनि एउटा कुरा तपाईँको त्यो कुरा मैले कति गर्दा ठिक होला होला, हुन त तपाईँलाई पर्सनली मैले सोद्धाखेरि पनि ठिक हुन्थ्यो, तर यो चाहिँ एज अ ग्रुपमा पनि अलिकति यो कुराहरूबाट, यो कन्भर्सेसनबाट पनि, तपाईँ र मेरो यो कन्भर्सेसनबाट पनि केही कुराहरू बुझ्न सकिन्छ कि अरू जति पनि सर मिस म्याडमहरूले। जस्तो मैले अहिले चाहिँ यो हेल्थको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ one disease two causes six pathway भन्ने जुन यो कन्सेप्टले मलाई छोयो, यसको बारेमा मैले हिजो पनि लगन खेलमा यही चाहिँ मैले प्रेजेन्टेसन दिएको थिएँ यो पाटन लगन खेलमा पनि, र कतिपय सरहरूले पनि रियली यो त एकदमै एकदम राम्रो लाग्यो भने जति पनि सर, मैले अस्ति तिन कुनीमा पनि यही प्रेजेन्टेसन दिएको थिएँ, अनि राजु सरले पनि एकदमै यो एकदमै राम्रो कन्सेप्ट हो, एकदमै राम्रो लाग्यो भन्नुभएको थियो उहाँ सरहरूले पनि। लागेको हाम्रो चाहिँ अब सरहरूले पनि सुन्नुभएको छ, राजेन्द्र सर, पृथ्वी भाइले पनि सुन्नुभएको छ होइन। यो one way one disease two causes six वेमा चाहिँ सिक्स पाथवेमा चाहिँ तपाईँको पहिलो नम्बरमा छ न्युट्रिसन, अनि टक्सिन, थर्डमा छ साइकोलोजी, फोर्थमा छ फिजिकल, अनि फाइभमा छ जेनेटिक, अनि लास्टमा चाहिँ मेडिकल छ, होइन? जेनेटिकको चाहिँ जुन कुरा छ नि, तपाईँले एकचोटि सेयरिङ गर्नुभएको थियो, होइन? जस्तो न्युट्रिसनको कुरा भयो, हामी शरीरमा तपाईँ हाम्रो मान्छेले भन्छ नि, यो हड्डी र छालाले बनेको यो शरीर, मान्छेलाई कुन बेला के हुन्छ के हुन्छ, बिरामी त भइहाल्छ नि, कहिलेकाहीँ त अब सिटामोल यति उतासम्म त खानुपर्छ नि यार, अब के गर्ने भन्छ कि कतिपय अझै पनि के। म चाहिँ एकदमै यो कुरामा म एकदमै इनर्जी, यो पावरसँग पनि खेलेको कारणले गर्दाखेरि, अब न्युट्रिसनदेखि सबै कुरा भएको कारणले गर्दाखेरि चाहिँ कमसेकम मलाई के भयो भने पहिले नै त्यो थाहा हुन्छ कि बडीले त्यो रियाक्ट गर्छ कि अब तिमी चाहिँ एवेरनेस है, सचेत हुनुपर्छ है भन्ने खालको ल्याङ्ग्वेज चाहिँ बडीले दिन्छ। त्यो कुरा हामी सबैले बुझ्न जरुरी छ। र नम्बर 1 भनेको मान्छेले रोग लाग्नुको कारण भनेको एउटा न्युट्रिसन हो। जब मान्छेको शरीरको कोषलाई चाहिने खानेकुराहरू चाहिँ अब प्रोपरली पुगेन भने मान्छेले रोग लाग्दो रहेछ, एउटा न्युट्रिसन हो। अब हामीले कस्तो खालको न्युट्रिसन कसरी खाने भन्ने कुरा त्यो एजुकेसन, त्यो एवेरनेस भएन भने नै मान्छेले रोग लाग्ने हो, होइन? अर्को कुरा चाहिँ जुन मैले टक्सिन भन्यो, अहिले एभ्रिथिङ टक्सिन, हावा, पानी, खाना, हेबिट, सबै कुरा टक्सिनै लिइरहेका छौँ। यो चाहिँ टक्सिन हो है, यो चिज चाहिँ अलिक ठिक छैन है, होइन? जस्तो एभ्रिथिङ is toxin, कुन चाहिँ टक्सिन हो मेरो बडीको लागि, कुन चाहिँ ठिक छैन भन्ने कुरा त्यो एवेरनेस त हुनु पर्यो नि तपाईँ हामी, होइन? त्यो छैन। हेर्नुहोस्, बिरामी हुने हो कि तपाईँ हामी चाहिँ बिरामी हुने आफै हो। अनि अर्को कुरा चाहिँ साइकोलोजिकल, होइन? साइकोलोजिकल चाहिँ कस्तो भने तनाव के, टेन्सन, पैसाको टेन्सन, स्यालेरीको टेन्सन, छोराछोरीको टेन्सन, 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 होइन? त्यो टेन्सनलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा त सिक्नु पर्यो। हेर्नुहोस्, त्यो कारणले पनि मान्छेको शरीरमा समस्याहरू आउँदो रहेछ, होइन? अर्को चाहिँ फिजिकल, हेर्नुहोस्, कमसेकम अलिकति तपाईँ हाम्रो यो मसल भनेको ठाउँको यो मसल्सहरूलाई त टाइट गराउनै पर्ने रहेछ नि त। त्यो टाइट गर्नको लागि त अलिकति फलामै उचाल्नु पर्ने अथवा भारी बोक्नु पर्ने, होइन? त्यो किसिमको पसिना बगाउनु पर्ने, त्यो चिज त गर्नुपर्ने रहेछ नि त। यदि त्यो गर्नु भएन भने त समस्या नै आउने भयो, होइन? हो, अब आयो कि जेनेटिक, होइन? यदि मेरो बुबा मम्मीहरू, मेरो पुर्खाहरू बाथ रोग लागेको छ, प्रेसर लागेको छ, सुगर लागेको छ भने अवश्य मलाई पनि लाग्छ। उसको दिमागमा त्यही हुन्छ, त्यही हुन्छ, त्यही हुन्छ, उसलाई पनि हुन्छ। तर म्याडमले यही कुरालाई म्याडमले चेन्ज गर्नुभयो भन्ने कुरा मैले सुनेको थिएँ कि होइन madam? Yes, this is एउटा टेस्टिमोनी, this is एउटा एक्जाम्पल। यति सुलेट हुन्छ कि तपाईँले भन्नुभएको थियो कि बुबा मम्मीहरूलाई यस्तो यस्तो भएको थियो, पहिले बाजेहरूलाई यस्तो भएको थियो, अनि त्यसपछि डक्टरले मलाई पनि यस्तै छ, यस्तो सिम्टम छ, चेक गर्दा पनि त्यो रिजल्ट आयो, होइन? अनि त्यसले त म्याडमलाई त स्ट्रेस टेन्सन भयो नि त, ओहो के भने यो वंशानुगत समस्या भनेको त हुन्छ, अब यस्तो हुन्छ के गर्ने, टेन्सनमा हुनुहुन्थ्यो। तर डिएक्सनको प्रडक्ट मजाले कन्ज्युम गर्नुभयो। तपाईँले त्यो जेनेटिक, त्यो डिएनएमा भएको बाउ आमाको त्यो वंशानुगत रोगलाई पनि तपाईँले पर लगाउनु भयो नि त, because of DXN. मलाई आशा छ कि होइन, अब त तपाईँले डिएक्सनलाई बुझ्नुभयो नि, प्रोडक्टलाई बुझ्नुभयो नि त। यदि तपाईँ हामीले एउटा वे अफ लाइफ, होइन, art of living, way of लाइफलाई यदि चेन्ज गर्न सक्यौँ भने लिभिङमा मेरो आर्ट अफ लिभिङ छुट्टै हुन्छ नि त। यदि तपाईँले त्यो लिभिङलाई, वे अफ लिभिङलाई, एउटा जिउने एउटा तरिकालाई तपाईँले चेन्ज गर्नुभयो भने त त्यो रोग कहाँबाट आउँछ त? आउँदै आउँदैन। तपाईँले त डिएनएबाट नै चेन्ज गर्न सक्नुहुन्छ नि त, होइन? यही चाहिँ हाम्रो, मलाई लाग्छ राजेन्द्र सरले पनि यो कुराहरू गर्नुहुन्थ्यो, होइन? किनकि मेरो चाहिँ बुबाहरू पहिलेदेखि बाजेहरू पनि यस्तो यस्तो समस्या थियो होइन, दमको यो चाहिँ फोक्सोको समस्या अलिकति गाह्रो हुने भन्ने खालको कुराहरू। बिचरा 50% रोग त तपाईँको मेन्टली नै ओहो मेरो यस्तो छ यस्तो छ, तपाईँलाई 50% त रोगै नलागे पनि त्यो भयो कि, त्यो समस्या भयो कि होइन। तर आज त डिएक्सएनको प्रोडक्टले त रियली जेनेटिक प्रब्लमलाई पनि, त्यो वंशानुगत समस्याहरूलाई पनि पार गर्न सक्ने पावर त डिएक्सएन कम्पनीको प्रोडक्टमा रहेछ नि त। त्यो कुरा त हामीले बुझ्यो नि त आफैले होइन। यति चाहिँ पावरफुल प्रोडक्ट रहेछ, यति चाहिँ तपाईँ हाम्रो चाहिँ एउटा डिएनएलाई नै होइन चेन्ज गर्न सक्ने पावर भनेको यो प्रोडक्टमा रहेछ भन्ने कुरा त रहेछ नि त। अनि त्यो भएर म यो कुरा चाहिँ जस्तो राजेन्द्र सरको कुरा हुन त धेरै सरहरू हुनुहुन्छ, तैपनि मङ्गली सुब्बा म्याडमको चाहिँ कतिपय मैले प्रेजेन्टेसन दिने क्रममा चाहिँ तपाईँहरूको चाहिँ यस्तो यस्तो हुनुहुन्थ्यो म्याडम, अहिले आएर उहाँको रिपोर्ट चेक गर्दाखेरि त्यो पहिलेको त्यो रिपोर्ट छैन, अहिले एकदमै क्लियर छ। भनेपछि डिएक्सएनको प्रोडक्टमा चाहिँ यसरी पनि तपाईँको चाहिँ एउटा जेनेटिक रूपमा पनि चेन्ज गर्न सक्ने पावर चाहिँ यो प्रोडक्टमा छ है भनेर चाहिँ म भन्ने गर्छु कि। त्यो भएको हुनाले मैले चाहिँ म्याडमलाई अहिले सोधेको पनि यो रिकन्फर्म पनि के मैले यो कतिपय यो एक्जाम्पल दिँदाखेरि होइन, अब बोल्दै जाँदाखेरि एक दिन यति सुन्नुहुन्छ फेरि ए दीर्घ सरले त यस्तो कुरो गर्नुभएको रहेछ मेरो बारेमा भन्ने हुन्छ, मलाई मनमा चाहिँ अलिकति त्यो खालको हुन्छ। तर यो पोजिटिभ हो होइन। तपाईँले जुन त्यो प्रब्लमबाट तपाईँ निस्किनुभयो, अब तपाईँले यस्तो तपाईँले जस्तै त्यो सोच्ने त धेरै सर मिस म्याडमहरू छ के, अझै पनि छ के, मेरो बुबा आमालाई यस्तो भएको थियो मलाई पनि यस्तो त हुने हो भन्ने छ, तर त्यो होइन है। तपाईँले एउटा लाइफस्टाइल चेन्ज गर्न सक्नुभयो भने, खानपिनलाई चेन्ज गर्न सक्नुभयो भने तपाईँले त्यो वंशानुगत रोगहरूलाई पनि तपाईँले हटाउन सक्नुहुन्छ।
हामीसँग टाइम अहिले कति छ सर?
टाइम भन्दा पनि अब जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ छुट्नुहुन्छ, यस्तो क्वेसनहरू छ भने मजाले सोध्न सक्नुहुन्छ। हजुर हजुर, राख्नुहोस् न, केही क्वेसन छ भने राख्नु होला।
हाम्रो सर नमस्कार सर।
नमस्कार नमस्कार सर, नमस्कार।
हाम्रो के के सम्बन्धी औषधिहरू पाइन्छ कि भनेर सर, यहाँ डिएक्सन कि भन्ने ठाउँमा?
विशेष यो चाहिँ औषधि भन्दा पनि यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ, मान्छेको शरीरमा समस्या आउने भनेको चाहिँ अहिले भर्खर पनि मैले भनेको थिएँ कि हाम्रो कोषले बनेको हुन्छ।
हजुर
जब त्यो शरीरभित्रको त्यो कोषलाई पुगेन भने पनि मान्छेलाई रोग लाग्दो रहेछ। अनि त्यो कोषमा नचाहिने बढी भयो भने पनि मान्छेलाई रोग लाग्दो रहेछ।
हजुर
तर यो डिएक्सएन कम्पनी उत्पादन गरेको जति पनि क्याप्सुल, पाउडर, ट्याब्लेट, यो भनेको औषधि होइन, यो भनेको सप्लिमेन्ट हो, खानेकुरा हो।
हजुर
यो चाहिँ सप्लिमेन्ट हो भने सप्लिमेन्ट अब बिहानदेखि बेलुकासम्म तपाईँ हामी अहिलेको खाना खानुहुन्छ, त्यो खानामा चाहिँ हाम्रो शरीरको कोषलाई चाहिने खानेकुराहरू पुगेको हुँदैन, पर्याप्त मात्रामा पुगेको हुँदैन, बढी भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि विभिन्न समस्याहरू आउँछ। तर यो डिएक्सएन कम्पनीको जुन एउटा प्रोडक्ट छ, चमत्कारी जडीबुटीको राजा सञ्जीवनी दैव शक्ति गुण भएको, यो 2000 3000 वर्ष पहिलेदेखि जापान चाइनाको चाहिँ राजा महाराजाहरूले खानुहुन्थ्यो होइन, सधैँभरि निरोगी जवानी दीर्घायुको लागि त्यहाँको चाहिँ आर्मी पुलिसहरूले खानुहुन्थ्यो।
हजुर।
अनि त्यहाँको चाहिँ राजा महाराजा निरोगी जवानी दीर्घायु होइन त्यो कुराहरू पाउँथ्यो।
भक्तपुर छु।
अनि बिस्तारै यो डिएक्सएन भन्ने जुन कम्पनीको 30 वर्षसम्म यो ग्यानोडर्माको बारेमा गर्नुभयो, अनुसन्धान गर्नुभयो। यो चाहिँ चमत्कारी जडीबुटीको राजा। किन राजा भन्यो भनेदेखि तपाईँ हाम्रो शरीरको जति पनि रोगहरूलाई दिशाको माध्यमबाट, पिसाबको माध्यमबाट, पसिनाको माध्यमबाट, आँसुको माध्यमबाट, खकारको माध्यमबाट यसले डिटक्सिफाई गर्छ, शरीरको भित्र गरेर फालिदिन्छ। जसरी तपाईँ हाम्रो बाहिरी शरीर नुहाउनु पर्छ, यो लुगालाई धुनुपर्छ, हरेक चिजलाई सर्भिस सफा चाहिन्छ। तपाईँ हाम्रो शरीरभित्रको त्यो सेल्सलाई पनि यो प्रोडक्टले, यो खानाले चाहिँ शरीरको हरेक सेलुलर लेभलबाट चाहिँ सफा गरेर पिसाबको थ्रुबाट, दिशाको पसिनाको थ्रुबाट बाहिर निकालेर त्यो सेल्सलाई पहिले मजबुत बनाउँछ। अनि त्यो सेल्सलाई मजबुत बनाएपछि बिस्तारै टिस्यु, अर्गन्स अनि एज अ होल त्यो एउटा आरजिजिएल भन्ने जस्तो यो आरजिजिएल, यो आरजी हो, यो चाहिँ आरजी हो, यो जिएल हो। यसले यो आरजी, यसले शरीरभित्रको रोगहरूलाई बाहिर निकालिदिन्छ प्राकृतिक तरिकाबाट, नेचुरल तरिकाबाट, जेसुकै होस्, मस्तिष्कदेखि पैतालासम्मको जति पनि फोहोर चिजहरूलाई यसले बाहिर निकालिदिन्छ। र जुन जिएल भन्ने जुन क्याप्सुल छ, यो क्याप्सुलले चाहिँ हाम्रो शरीरको कोषलाई चाहिने खानेकुराहरू 700 भन्दा बढी खाने तत्त्वहरू चाहिँ यसमा हुन्छ। एउटाले बाहिर निकालिदिने शरीरलाई नचाहिने चिज र एउटाले शरीरलाई दिने ताकत दिने, शक्ति दिने, न्युट्रिसन पौष्टिक आहारहरू दिने, त्यसरी चाहिँ शरीरलाई बलियो बनाएर मस्तिष्कदेखि पैतालासम्मको जति पनि समस्याहरूलाई चाहिँ यसले निकालेर तन्दुरुस्त निरोगी बनाउने काम चाहिँ यसले गर्छ। यो कुनै औषधि होइन, यो चाहिँ सप्लिमेन्ट भन्छ, परिपूरक। तपाईँ हामीले खाएको खानामा नपुगेको पौष्टिकहरू चाहिँ यसले पुर्याएर तपाईँ हामीलाई तन्दुरुस्ती, स्वास्थ्य निरोगी यसले राख्छ। यसलाई औषधि भन्ने शब्द नै यहाँ हुँदै हुँदैन, तर औषधि भन्दा यसले 100 गुणा बढी काम गर्ने हो। औषधिले तपाईँको एउटा समस्याको लागि काम गर्ने, यसले चाहिँ एज अ होल बडीको लागि काम गर्ने, पुरो शरीरको लागि काम गर्ने हो। जसरी यो शरीरमा हजारौँ रोगहरू लाग्छ भने यो एउटै चिजले पनि सारा समस्यालाई चाहिँ समाधान गर्छ। त्यो भएको हुनाले चाहिँ यसलाई चमत्कारी जडीबुटीको राजा भनेर चाहिँ यसलाई भन्ने गरेको छ र संसारभरिको मान्छेले त्यही हिसाबले पनि यसलाई सेवन गरिरहेछ। यसले कुनै किसिमको साइड इफेक्ट गर्दैन। यदि 30वटा 30वटा एक एक सयवटा नै खाए पनि यसले कुनै किसिमको इफेक्ट गर्दैन। अघि पनि मैले भने, ओन्ली यो धरतीमा पाउने कुनै पनि खाना, कुनै पनि जडीबुटी हो भने यो ग्यानोडर्मा मात्रै हो। यो ग्यानोडर्मामा एडोप्जोन भन्ने जुन तत्त्व छ, अरू कुनै पनि चिजमा छैन। एडोप्जोन भन्ने तत्त्व चाहिँ यसमा मात्रै है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई औषधि भन्दा पनि सप्लिमेन्ट, तपाईँ हाम्रो शरीरलाई चाहिने जति पनि पौष्टिक, शरीरभित्रको नचाहिने टक्सिन फोहोरहरूलाई बाहिर फ्यालेर शरीरलाई तन्दुरुस्त बनाउने हो। यो चाहिँ एकदमै एकदम अहिलेको चाहिँ बेस्ट। यदि शरीरमा समस्याहरू छ भने यो जतिको बेस्ट विकल्प अरू केही पनि छैन। मेरो आफ्नो अनुभवमा केही पनि छैन। हस्पिटलको कुनै पनि औषधि मेडिसिनले भने एउटा चिजको लागि काम गर्ने, त्यसले 19वटा ठाउँमा त्यसले इफेक्ट गर्ने हो, तर यसले भनेको कुनै पनि साइड इफेक्ट गर्दैन। ओन्ली यसले चाहिँ तपाईँको शरीरलाई राम्रो मात्रै गर्छ। यदि डक्टरको औषधिहरू खाइरहनु भएको छ, त्यो औषधिको साथसाथमा पनि यसलाई खान सक्नुहुन्छ, होइन? औषधिको साथसाथमा खाँदाखेरि त्यो औषधिको साइड इफेक्टलाई पनि यसले बरु गर्न दिँदैन। शरीरलाई बलियो, शरीरलाई अलिकति जाँगरिलो, अलिकति चाहिँ त्यो किसिमको चाहिँ यो प्रडक्टले बनाउँछ। बुझ्नुभयो?
सर, बुझेँ सर। अनि यो हाम्रो प्रजनन प्रणाली सम्बन्धीमा अब के के चाहिँ नि फाइदा के के होला सर? अनि त्यो हामी बनाउन अब त्यो बच्चा नहुनेहरू सम्बन्धीलाई के के होला सर?
अब विशेष गरी हाम्रै आज पूर्व सर त आउनु भएको छैन, टेस्टिमोनी नै छ हैन। तपाईँले जुन भन्नुभएको कुरामा चाहिँ
हजुर।
अमेरिकामा 2-3 जना हुनुहुन्छ हैन अहिले म्याडमहरू, भुटानमा 2-3 जना हुनुहुन्छ हैन।
यहाँ चाहिँ केशव सर हुनुहुन्छ सर।
प्रत्यक्ष तपाईँ हजुर
केशव सर हुनुहुन्छ सर, चितवनमा चाहिँ केशव सर हुनुहुन्छ।
हजुर।
र नेपाल
म चाहिँ बनेपामा सर।
त्यस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ तपाईँको जस्तो प्रब्लम सल्भ भएको धेरै, समाधान भएको धेरै, तपाईँको जस्तो अहिले जुन दिनुभएको जुन गर्नुभएको क्वेसन, अब यसमा के हो त भन्दा म अब तपाईँलाई अलिकति एक्सप्लेन गर्छु ल।
हजुर। हजुर।
विशेष गरी अब हाम्रो नेपालीमा त अब बाँझोपना होइन, अब भन्नु पर्दाखेरि होइन, यो प्रजनन बाँझो पनि भन्छ होइन।
यस प्रकार बुझ्दा
विशेष गरी चाहिँ अब यो जैन मान्छेमा पनि हुन्छ, बिचमा पनि हुन्छ, यो दुवैमा हुन्छ यो समस्या।
हजुर।
पहिले त त्यो कुरा क्लियर गर्नु, समस्या कसको हो, श्रीमान श्रीमती कसको हो, त्यो समस्या पनि अहिलेसम्म जति पनि ट्रिटमेन्ट गर्दाखेरि केही न केही त भन्यो होला होइन, केही न केही त भन्यो होला।
हजुर।
अब त्यसमा अब अपरेसन गरेको छ, त्यो कुनै पनि त्यो जुन बस्ने ठाउँै छैन भने त अब त्यो अब के भन्नु, विकल्प छैन। तर त्योभन्दा बाहेकको पुरुषको चाहिँ एउटा शुक्रकीट, हेल्दी शुक्रकीट चाहिँ प्रड्युस गर्न नसक्ने केसमा, महिलाको चाहिँ डिम्ब चाहिँ हेल्दी डिम्बहरू चाहिँ एउटा प्रड्युस गर्न नसक्ने केसमा, त्यो वरपरिको जुन एउटा एन्जियोजेनेसिस भन्छ, नलीहरू, त्यो नलीहरू सर्कुलेसन हुने त्यो सेल्सहरू एक्टिभ नभएको कारणले गर्दा यो समस्याहरू होइन।
हजुर।
सबैभन्दा मेन कुरो त हेल्दी डिम्ब र हेल्दी शुक्रकीट प्रड्युस गर्न नसक्नु सबैभन्दा ठुलो समस्या हो होइन।
हजुर।
यदि त्यो समस्या छ भने एउटा अप्सन भनेको यो डिएक्सनको प्रोडक्ट 100% यो डिएक्सनको प्रोडक्ट हो। साँच्चीकै शरीरलाई चाहिने 700 भन्दा बढी जुन इलिमेन्ट्सहरू जुन हाम्रो शरीरलाई चाहिने macro nutrition, micro nutrition, macro nutrition चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट हाम्रो शरीरलाई चाहिने त्यो पनि त्यो पाउनुहुन्छ। अब माइक्रो न्युट्रिसन भनेको चाहिँ vitamin, mineral, iron, calcium, vitamin 12, vitamin B, C, यस्तो धेरै चाहिँ पौष्टिकहरू यसमा हुन्छ। अनि अब यो चाहिँ तपाईँको म्याक्रो न्युट्रिसन र माइक्रो न्युट्रिसन तपाईँ हामीले खाएको खानामा त्यो पर्याप्त मात्रामा शरीरलाई पाउँदैन, तर त्यस्तो न्युट्रिसनहरू चाहिँ यसमा 700 यो चाहिँ प्रोडक्टमा, औषधिभन्दा पनि प्रोडक्ट खाना होइन, अमृत भोजन भने पनि हुन्छ। यो खानामा तपाईँ आफ्नो शरीरलाई चाहिने 700 भन्दा बढी न्युट्रिसनहरू, पौष्टिकहरू पाएको कारणले गर्दाखेरि यसले हेल्दी चाहिँ शुक्रकीट होइन, स्वास्थ्य शुक्रकीट र स्वास्थ्य डिम्ब निर्माण गर्ने शक्ति यसमा हुन्छ। अनि त्यसपछि जुन त्यो वरपरिको जुन सेल्सहरूले त एकदम ब्लड सर्कुलेसन गरेर हेल्दी राख्नु पर्यो, त्यसको लागि पनि यो प्रोडक्टले एकदम मद्दत गर्ने भएको हुनाले अब मेरै मैले सुन्ने मेरै अर्गनाइजेसनमा पनि अब 12-13 जना चाहिँ सक्सेस भएको छ होइन। अब यो कन्सेप्टलाई बुझेर तपाईँले त्यो तपाईँको आफ्नो आफन्त अथवा तपाईँ नै अथवा आफन्तलाई यदि प्रब्लम छ भने त्यो इस्युको लागि तपाईँले खानुहुन्छ।
हजुर।
र अरू अरू तपाईँको शरीरभित्र लुकेर बसेको अरू समस्याहरू छ भने पनि त्यो समस्यालाई पनि यसले समाधान। त्यो भने यो जतिको बेस्ट अप्सन, बेस्ट चोइस भनेको त म देख्दिनँ होइन। अब अझै तपाईँ बनेपामै हुनुहुन्छ, म पनि बनेपामै छु। आज मजाले बसेर कुरा गर्न सकिन्छ सर होइन, सायद आफन्त नै छ होला, बसेर हामी मजाले कुरा गरौँला।
हजुर। हुन्छ सर, हुन्छ सर, छलफल गर्न मिल्छ सर, सल्लाह गरेर।
अब हामी भेटौँला।
हजुर।
अनि अरू के छ, के क्वेसन छ भने सर, मिस म्याडमहरू, अनि राजेन्द्र सर तपाईँलाई नै मैले यो चाहिँ माइक तपाईँलाई हस्तान्तरण गरेँ है सर।
सर मर्निङ सबलाई म थोरै राख्छु सर।
हजुर हजुर हजुर।
म अलिकति हेल्थको बारेमा चाहिँ हजुरलाई नि म के भने मेरो आफ्नै बारेमा भन्छु क्या सर। हिजो हजुरले जुन क्वेसन गर्नुभएको थियो नि त्यहाँ लगनखेलमा,
हजुर हजुर हजुर।
अनि त्यसको बारे चाहिँ म थोरै कुरा गर्छु कि त सर। म चाहिँ आफ्नै बारेमा कुरा गर्छु त्यो चाहिँ। अनि हजुरले के भन्नुभयो, हामीले के भने एउटा हाम्रो एउटा शरीरमा हाम्रो धेरै पार्ट छ होइन, एउटा पार्टमा औषधि खाइसकेपछि अर्को पार्ट पनि हामीलाई त्यही औषधिले चाहिँ त्यो इन्फेक्सन देखाउने क्या सर, अब देखाउँछ क्या त्यसले चाहिँ।
हजुर
अनि मलाई चाहिँ धेरै थरीको औषधि खायो, मैले धेरै थरीको औषधि खाएँ, तर खास गरी हो भने मैले 2 वर्ष भयो यो मैले दबाई खाने चाहिँ छोडेँ सर।
यस यस।
अलिकति यो हड्डीको चाहिँ खाएको छ अपरेसन गरेको कारणले चाहिँ।
हजुर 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 हजुर।
अनि धेरै कुरा मलाई ब्लड छैन भन्थ्यो डक्टरले, कहिले थाइरोइड, कहिले सुगर, कहिले युरिक एसिड धेरै देखाउँथ्यो क्या मलाई। अनि मलाई डक्टरले जहिले पनि महिनामा दुईचोटि तिनचोटि मलाई भर्ना बस्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि बस्नु पनि पर्थ्यो सर, मलाई धेरै नै गाह्रो पनि हुन्थ्यो। तर म जति कुरा यो जुन मैले यो डिएक्सनको पाएकोदेखि मलाई एकदम खुसी छु क्या सर। मलाई अब अलिअलि त मान्छेको शरीर त दुखिहाल्छ होइन सर। अनि एकदम राम्रो पनि भएको छ मलाई, मेरो परिवार पनि एकदम, मेरो नानी बाबुहरू पनि परिवारले पनि एकदम खुसी लाग्छ क्या। सबैभन्दा घरमा हेल्थ अनि अलिकति आर्थिक कुरामा नै खुसी हुनुपर्ने छ क्या सर हामी चाहिँ त्यस कारणमा।
एकदम।
अनि मलाई चाहिँ एकदम खुसी, मेरो परिवार पनि एकदम खुसी छु। अनि मलाई चाहिँ धेरै कुरामा परिवार पीडामा थियो कि मसँग म पनि मभन्दा पनि मेरो परिवार चाहिँ धेरै पीडामा थियो कि। अनि त्यसको लागि अनि सबैजनाले मलाई डिएक्सन पाएको थियो, एकदम खुसी लागेको छु क्या मलाई। मान्छेले किन भन्छ नि, किन महँगो सस्तो भन्छ, महँगो सस्तो हेर्ने होइन, आफ्नो शरीरले हेर्ने हो क्या सर।
हजुर।
संसारमा हाम्रो शरीरले अर्को शरीरले हामी अर्को ठाउँमा गएर अर्को जन्म लिएर शरीर लिएर आउँछ कि आउँदैन हामीलाई थाहा हुँदैन नि त त्यो कुरामा त। अनि मैले चाहिँ एकदम राम्रो पाएको छु सर, हजुरहरूले पनि सपोर्ट गरिदिनु भएको लागि धन्यवाद छ। जति कुरामा मलाई उहाँहरूले अब होइन मैले थाहा थिएन यो मानिस त्यो जो त्यो मान्छे यो मान्छेले मलाई जोइन गरिदिनु भएको लागि, उहाँले मलाई यो बाटो देखाइदिनु भएको लागि धेरै धन्यवाद उहाँलाई पनि होइन। हुनु त उहाँ हुनुहुन्न होला, अब यो हाम्रोमा जुममा त हुनुहुन्न, त्यसको लागि उहाँलाई पनि धन्यवाद धेरै धेरै। म यही भन्छु यसमै। धन्यवाद सर हजुरलाई समय दिनुभएको लागि।
अझै पनि अब मैले पहिले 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 पनि भनेको थिएँ नि, यो संसारमा दुईवटा इन्डस्ट्री छ। एउटा इन्डस्ट्री भनेको सिकनेस इन्डस्ट्री, एउटा भनेको वेलनेस इन्डस्ट्री। सिकनेस इन्डस्ट्री भनेको हस्पिटल, डक्टर, एलोपेथिक औषधि भनेको सिकनेस इन्डस्ट्री हो। अझ पनि हाम्रो नेपालीमा 100% यसलाई बिलिभ गर्छ। तर युरोपियन कन्ट्रीहरूले सिकनेस इन्डस्ट्रीलाई जस्ट ओन्ली 30% पिपुलले मात्रै ट्रस्ट गर्छ, 70%ले अब त्यो विश्वास गर्नै छोडिसक्यो। तर हाम्रो नेपालमा चाहिँ के छ त भनेदेखि हस्पिटल, औषधि, डक्टर भगवान हो भनेर ट्रस्ट गरेर त्यही औषधिलाई विश्वास गरेर 100% नेपालीहरूले त हस्पिटलमा पुगेपछि सब कुरो ठिक हुन्छ भन्ने मेन्टालिटी, मानसिकता त्यस्तो छ। अझै पनि त्यो मानसिकता छ। हेर्नुहोस् त, युरोपियन कन्ट्री, विकसित राष्ट्रहरूले 30% पिपुलले मात्रै ट्रस्ट गर्छ मेडिकल, हस्पिटल, डक्टरलाई। तर हाम्रो नेपालीमा छ त विकासोन्मुख देशको चाहिँ पिपुलले, जनताले चाहिँ के गर्छ त भनेदेखि डक्टर भनेको भगवान हो, हस्पिटल भनेको भगवान हो।
त्यस्तो ठाउँ हो, त्यो सोचिरहेछ। तर हामीले बुझ्नु पर्यो कि नो, तपाईँको स्वास्थ्य तपाईँको हातमा छ। Your health is your hands. तपाईँ हाम्रो स्वास्थ्य भनेको तपाईँ हाम्रो हातमा छ, होइन? हो, त्यसको लागि राम्रो न्युट्रिसन खानु पर्यो। त्यसको लागि टक्सिन जति पनि खाएको खानेकुरा एकदम अल्कलाइन खानु पर्यो, होइन? एसिडिक होइन, अल्कलाइन खानु पर्यो। मेन्टली होइन, त्यहाँ चाहिँ त अब साइकोलोजी थियो नि, साइकोलोजीलाई के गर्नु पर्यो? मेडिटेसन गर्नु पर्यो, जङ्गलतिर हिँड्नु पर्यो, बाटोतिर हिँड्नु पर्यो, मर्निङ वाक गर्नु पर्यो। यो चाहिँ फिजिकल रूपमा चाहिँ हामी हेल्दी हुनलाई त्यो गर्नु पर्यो नि त, होइन? जङ्गलतिर हिँड्नु पर्यो, माटोमा हिँड्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, योग ध्यान गर्नु पर्यो त, होइन? होइन, अझै पनि फिजिकल अलिकति बलियो गर्नलाई फिटनेसहरू कुनै पनि गेम खेल्नु पर्यो, होइन? जिम भनौँ, होइन, यो जुम्बा भनौँ, यी कुराहरूमा हामीले कमसेकम 30 मिनट 40 मिनट समय बिताउनु पर्यो। आराम भनेर मात्रै बेडमै बस्ने भने दुःख आफैले पाउने हो। ए आराम गराउन भनेर बेडमै मात्रै बस्न खोज्नु भने दुःख आफैले पाउने हो। तर यो सास रहन्जेलसम्म चाहिँ जिउले चाहिँ फ्लेक्सिबल, जिउले चाहिँ चलायमान त्यो चाहिँ रोज्छ, त्यो गर्नै पर्छ। अनि त्यसपछि फिजिकल रूपमा त्यो भयो। अब जेनेटिक रूपमा चाहिँ हाम्रो राजेन्द्र सर, होइन, मङ्गली सुब्बा वंशानुगत, मेरो चाहिँ कपाल झर्ने समस्या छ। मेरो चाहिँ 30 वर्षमा मेरो भतिजाहरू भाइहरूको सबैको झरिसक्यो, होइन? मेरो पनि मेरो पत्तो पाल्दैछ, तर म एकदमै मैले यो डिएक्सएनकै प्रडक्टहरूले गर्दाखेरि पनि होला जस्तो मलाई लाग्छ। अनि लास्टमा छ मेडिकल, मेडिकलदेखि होसियार हुनैपर्छ। यो कुरामा हामी सचेत भयौँ भने रियली तपाईँ हामी हेल्दी हुन्छौँ। भन्दै आजको सेसनलाई पक्कै पनि हाम्रो क्वेसन एन्सरबाट पनि एकदम मजाले तपाईँलाई लागेको क्वेसन, हाम्रो एउटा क्वेसनले चाहिँ सबै सर मिस म्याडमहरूलाई चाहिँ बुझ्ने मौका पनि मिल्छ। हामी कहिलेकाहीँ चाहिँ एउटा क्वेसन एन्सर पनि गर्नुपर्छ। हाम्रो यो जुम मिटिङलाई त्यसरी पनि अगाडि बढाउनुपर्छ यो कार्यक्रमहरूलाई भन्दै समय पनि लगभग लगभग लामै समय भइसकेको छ। तर कतिपय सर मिस म्याडम बिजी हुने सर मिस म्याडमहरू त गइ पनि सक्नु भएको छ। अहिले अब हाम्रो रामकृष्ण आहिर सर अझै हुनुहुन्छ। समय अन्तिम नै भइसक्यो, आजलाई यति नै गरौँ होला।
Thank you so much.
Okay, thank you.
Thank you so much sir, हजुरले धेरैभन्दा धेरै हामीलाई स्पष्ट गराइदिइसक्नु भएको छ। अहिले पछिल्लो समयमा हाम्रो आदरणीय ग्रेट सर मिस म्याडमहरू उपस्थित हुनुहुन्छ। यसै सिलसिलामा चाहिँ हाम्रो सबैजनाको मेन्टर डिएक्सएन मलेसिया डायमन्ड ग्रुपबाट हाम्रो आदरणीय मेन्टर ट्रिपल डायमन्ड रामकृष्ण सर उपस्थित हुनुभएको छ। यहाँलाई एकदमै स्वागत अनि सम्मान छ। त्यसै गरी चाहिँ हामीसँग हुनुहुन्थ्यो एक्जिक्युटिभ डबल डायमन्ड प्रेम बसेल सर पनि हुनुहुन्थ्यो, सर गइसक्नु भएको छ। त्यसै गरेर चाहिँ हामीसँग डबल डायमन्ड चन्द्र कुमार श्रेष्ठ पनि देखेको थिएँ सरलाई। उहाँहरूको समय अब एकदमै गइसकेको हुनाले सरहरू गइसक्नु भएको छ। र आज जति पनि देश तथा विदेशबाट हजुरहरू आफ्नो आफ्नो अवस्था लिएर होइन, आफ्नो आफ्नो बिजी व्यस्तताको कारण पनि उपस्थित भइदिनु भएकोमा म मङ्गली सुब्बाको तर्फबाट र हाम्रो जुमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै मैले यो माइक्रोफोन हाम्रो स्टार डायमन्ड स्टार रुबी राजेन्द्र तामाङ सरलाई आजको यो प्रेजेन्टेसन, आजको यो बसाइलाई अन्त्य गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। फेरि पनि हामी भेट्नेछौँ। हस् त, धन्यवाद सबैजनालाई। सर हजुरलाई welcome, अन्त्य गरिदिन हुनको।
Thank you so much ma'am, हजुरलाई हृदयात्मदेखि नै धेरै धेरै धन्यवाद। र मेरो साउन्ड सुनिरहनु भएको छ म्याम?
सुनेको छ सर हजुर।
Thank you so much ma'am. र सँगै हामी सबैजनाको आदरणीय व्यक्तित्व रामकृष्ण आयुष सर पनि हुनुहुन्छ, उहाँलाई पनि हृदयात्मादेखि नै हार्दिक नमस्कार, गुड मर्निङ डिएक्सएन।
साथै दीर्घ सर लगायत यहाँ सम्पूर्ण सर म्यामहरू हुनुहुन्छ। यहाँ सम्पूर्णलाई एकमुष्ट म गुड मर्निङ डिएक्सनको अभिवादन गर्न चाहन्छु। र सर्वप्रथम त हाम्रो त्रिपल डायमन्ड दीर्घलाल सरले चाहिँ जुन उहाँको 2007देखि अहिलेसम्मको जुन डिएक्सनको यात्रालाई एउटा छोटकारीमा हामीलाई बताइसक्नु भएको छ र प्लस यो डिएक्सनको यात्रालाई उहाँले बताउँदै गर्दाखेरिमा अब जति पनि अब यहाँ जिज्ञासु राख्नुभएको सर म्यामलाई पनि उहाँले जिज्ञासाहरू मेटाउँदै जानुभएको छ र यहाँलाई really thank you so much sir तपाईँलाई भन्दै मेरो पनि सानो सेयरिङ गर्न चाहन्छु हजुरहरूलाई। म पनि एउटा डिएक्सन प्लेटफर्ममा म्याक्सिमम् 90% सर म्याडमहरू चाहिँ यही स्वास्थ्यकै कारणले गर्दाखेरि जोडिन आउनुभएको रहेछ र कमै मात्र थोरै मात्रामा चाहिँ स्वास्थ्य नबिग्रिकन आउनुभएको चाहिँ थोरै पर्सेन्टमा हुनुहुन्छ र म्याक्सिमम् 90 ओभर चाहिँ स्वास्थ्य बिगारेर नै यहाँ आउनुभएको रहेछ र म पनि त्यही स्वास्थ्य बिग्रेको मान्छे नै हो। र सरले पनि अघि नै राखिसक्नुभयो यो राजेन्द्र सरको भनेर चाहिँ अब जस्तै जेनेटिक कुरा राख्नु भएको थियो उहाँले, मेरो पनि त्यही जेनेटिक कुराहरूमा चाहिँ अब जस्तै पुर्खादेखि नै अब एक किसिमको यो दम रोग चाहिँ एकदमै अहिले पनि जरा गाडेरै बसिरहेको छ मेरो परिवारमा चाहिँ। यसरी यही दम रोगको कारणले गर्दाखेरि मेरो फ्यामिलीहरू लगभग धेरैजना चाहिँ यही दम रोगले नै रित्याइसक्नु भएको छ, रित्याइसकेको छ। त्यसले गर्दाखेरिमा अब मेरो मनमा पनि एक किसिमको अब यो दम रोग भनेको चाहिँ अब यो जति पनि हामीले यो निको पार्छु, यो सक्छु, यसलाई चाहिँ हामीले अन्त्य गर्छु भनेर चाहिँ यो साध्य नलाग्ने चिज एउटा रोग रहेछ, डिजिज, एकदमै दीर्घकालीन रोग रहेछ। सास हुनेन्जेल यसले चाहिँ सताइरहने सताइरहने, यसले कुनै छुट नै नदिने रहेछ अनि उपाय नहुने रहेछ। अनि मैले पनि अब यो जुन 2022देखि 2064 सालदेखिको यो मेरो केस थियो र कन्टिन्यू 15 वर्षसम्म लगातार मलाई पनि सताइरह्यो। र अन्त्यमा यहाँ पृथ्वी सर पनि हुनुहुन्छ होला सायद, उहाँलाई पनि एकदमै thank you so much भन्नुपर्छ, किनभने उहाँले चाहिँ यो कुरा चाहिँ मलाई सेयर नगर्नु भएको भए पक्कै पनि अब म पनि योबाट चाहिँ वञ्चित हुने नै थियो, पक्कै पनि थियो, किनभने मैले त जीवनसँग हार खाइसकेको थिएँ नि त। उहाँलाई मैले सम्झिनै पर्ने हुन्छ। Thank you so much sir, तपाईँ यहाँ हुनुहुन्छ होला, किनकि उहाँले चाहिँ यो प्लेटफर्म नदेखाउनु भएको भए, हुन त उहाँले देखाउनु भए पनि म त पत्यारो त थिएन, तर पनि उहाँले धेरैचोटि रिक्वेस्ट गर्नु भइसकेपछि चाहिँ अब पृथ्वी सरको रिक्वेस्टलाई चाहिँ मैले चाहिँ अब नकार्न सकेन। उहाँको केही व्यवसाय होला, 2-4 रुपियाँ फाइदा भयो भने मैसँग पढ्ने साथीलाई होस् न त भन्ने किसिमको एक किसिमको त्यो भावना आयो ममा। र मैले उहाँको लागि लिन्जी ब्ल्याक कफी जुन चाहिँ अब जीवनमा देखेको पनि थिएन, सुनेको मात्र उहाँबाट सुन्यो, खाँदै जाँदाखेरि चाहिँ अब यो जीवनमा कसैले जित्न नसकेको दम रोग भन्ने कुरो त कसैले जितेको देखेकै छैन मैले। अन्त्यमा आएर मैले मेरै जीवनमा मैले जित्न सक्यो। त्यसैले गर्दाखेरि अब मैले चाहिँ अहिले पनि मेरो परिवारमा प्रायः अब भाइ बहिनीहरूलाई फ्यामिलीहरूमा यो कुराहरू छ, उहाँहरूलाई मैले सल्लाह सुझावहरू दिने गर्छु। कोहीलाई चाहिँ अब राम्रो भइसकेको छ, अब कोही चाहिँ अब खाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरिमा मेरो फ्यामिलीलाई चाहिँ मैले एक किसिमको अब सुधार दिन सक्ने किसिमको चाहिँ एउटा ममा चाहिँ त्यो किसिमको चाहिँ शक्ति भनौँ या अथवा केही आइडियाहरू आउँदो रहेछ। यो आइडिया डिएक्सनले नै दियो। र मैले मेरो फ्यामिलीको लागि मात्र नभनिकन अहिले अब यो जति पनि आफूसँग आबद्ध हुनुहुन्छ, जति पनि सर म्याडमहरू आफूसँग रिलेसनमा हुनुहुन्छ, उहाँहरूलाई पनि यो किसिमको सल्लाह सुझावहरू दिँदै आएको छ। किनभने अहिलेको यो समयमा यो जति पनि हामीले प्रयोग गरिरहेको जति पनि खाना भनौँ या पेय पदार्थ जे भए पनि हाम्रो जुनसुकै चिज हाम्रो स्वास्थ्यको लागि नेचुरल तरिकाको देखिएन। त्यसले गर्दाखेरिमा यो डिएक्सनमा चाहिँ के रहेछ भन्दाखेरि हाम्रो शरीरलाई चाहिने नेचुरल चाहिने प्राकृतिक कुराहरू चाहिँ खानाहरू चाहिँ यसमा हुने रहेछ। जस्तै हाम्रो शरीरको लागि त 80% अल्कलाइन चाहिने रहेछ, एसिडिक खाना भनेको हामीलाई 20% कमै मात्रामा चाहिने रहेछ नि त। तर मैले बिहान उठेदेखि नसुतेसम्मको मैले खाएको खानेकुराहरू सबै मैले एसिडिक खाइराखेको रहेछ, अल्कलाइन त एकदम कम, जुन कुरो चाहिँ मलाई 80% चाहिने थियो। यो मलाई मात्रै नभइकन सबैलाई लागु हुने कुरा रहेछ नि त। यो त मानव जीवनमा जो जसलाई पनि यो अल्कलाइन भनेको चाहिँ 80-90 80% चाहिँ हुनै पर्ने रहेछ नि त। तर पनि हाम्रो अहिलेको खानेकुराहरूमा ती अल्कलाइन खानेकुराहरू एकदम लो रहेछ, मैले पछि आएर बुझेँ। त्यसले गर्दाखेरिमा यी अल्कलाइनको लेभल पुरो गर्न सक्ने क्षमता मात्र यो गानोडर्मा भएको भएर हामीले स्वस्थ होस्, निरोगी होस् अथवा रोगी होस्, जुनसुकै समस्या भएको होस् या नभएको होस्, जुनसुकै अवस्थाको व्यक्तिलाई चाहिँ यो अल्कलाइन र एसिडिकको लेभललाई मिलाउनको लागि यो डिएक्सनको प्रोडक्टहरू एकदम अति उत्तम रहेछ। र किनकि यो 4 वर्षको यो अनुभवले चाहिँ मलाई त्यही कुरा सिकाएको छ र यो मैले फलो पनि गरिराखेको छ। र भन्दै अब यो डिएक्सनमा चाहिँ हाम्रो शरीरलाई चाहिने सबै कुरा जति पनि ट्रिलियनौँ ट्रिलियन हाम्रो कोशिकाहरूलाई चाहिने सेलको लागि आवश्यक पर्ने न्युट्रिसन अक्सिजनहरूलाई यसले फुलफिल गर्न सक्ने क्षमता यसमा भरपुर हुने भएको हुनाले मैले खानुपर्ने रहेछ र अरूलाई पनि खुवाउनु पर्ने रहेछ भन्ने कुरा मैले बुझिसकेँ। र त्यसपछि चाहिँ अब म एक्लै खाएर त भएन, अनि मेरो फ्यामिलीलाई खुवाउनु पर्यो, आमा बुवालाई खुवाउनु पर्यो, साथीभाइलाई खुवाउनु पर्यो। त्यतिकै अब यो चिजलाई अब यो खानु भनेर त भएन, यो चिजमा के छ कस्तो छ भनेर चाहिँ मैले बताउँदै अहिले खुवाइराखेको छ। र भन्दै यहाँ अघि न लालमन सरले अब धेरै उहाँको जिज्ञासाहरू राखिसक्नु भएको छ र दिर्घ सरले पनि उहाँको जिज्ञासालाई समेट्दै प्रत्युत्तर उहाँको केही सल्लाह सुझावहरू दिइसक्नु भएको छ। सरले अब यदि अब दिर्घ सर पनि त्यहीँ हुनुहुन्छ, बनेपामै हुनुहुन्छ, यदि अब यहाँले चाहिँ अर्को थप कुराहरू चाहिँ बुझ्नको लागि अझै तपाईँ हुनुहुन्छ भने यो जिज्ञासाहरू मेट्नको लागि हरदम तपाईँलाई सपोर्ट गर्दै जानेछौँ र तपाईँको जिज्ञासालाई मेटाउने जमर्को राख्दै तपाईँलाई धेरै धेरै धन्यवाद सर। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विभिन्न कन्ट्रीबाट जस्तै धेरै सर म्याडमहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई आजको जुम मिटिङमा सहभागिता जनाउनु भएर यो जुम मिटिङलाई एकदमै सफलपूर्वक सम्पन्न गर्नको लागि साथ दिनुहुने सम्पूर्ण ग्रेट ग्रेट सर म्याडमहरूलाई गुड मर्निङ डिएक्सनको अभिवादन गर्दै यहाँहरूबाट ओझेल गर्न चाहन्छु। Good morning DXN, all of you. Thank you ma'am, thank you sir.